पनि आइरहेको छ होइन?
याद पनि आइरहेको छ, एकदम याद आउँछ। तर म त्यो यादमा चाहिँ डुब्न चाहन्न क्या, डुब्न चाहन्न। जति म डुब्छु त्यति मेरो छोरालाई पीडा हुन्छ जस्तो लाग्छ होइन।
हो, ओ।
म केही भएको देख्न चाहन्छ नि त होइन।
अह।
अब यस्तो नि त, उसले पनि मेरो छोराले के भन्यो अरे भन्दा, मैले चाहिँ अमेरिका जाऊ पढ्नलाई भनेको थिएँ क्या मैले मेरो छोरालाई।
हजुर।
सुसाइड चाहिँ कस्तो व्यक्तिले गरिरहेछन् भन्दा दुःखी गरिब भन्दा पनि माया र ममतामा पुलपुलेकाहरूले गरेको देख्छु क्या म चाहिँ।
उम्।
जब म रोइरहेको छु नि अनि मलाई नरो नरो भन्ने मान्छे छ भने चाहिँ म अझै रुन्छु क्या, बुझ्नुभयो नि, म अझै रुन्छु क्या, अझै रुन पाए हुन्थ्यो।
उम्, उम्। अह।
उसको मायाको अपेक्षा चाहिँ त्यो रुने व्यक्तिले त्यो दुःख राखिराखेको हुन्छ क्या।
उहुँ। अह।
अनि जब म मेरो लागि नरो भन्ने मान्छे पनि छैन, मेरो आँखाबाट आँसु पुस्ने मान्छे पनि छैन, मलाई तँलाई भोक लाग्यो कि लागेन भन्ने मान्छे पनि छैन, तैँले के लाउँछस् के छ तेरो चाहना भन्ने मान्छे पनि नभएपछि उसले कसैको अपेक्षै राख्दैन कि, उसले आफ्नो आँसु आफै पुछेर हिँड्नलाई अगाडि बढ्न सक्छ क्या।
कस्तो राम्रो कुरा गर्नुभयो तपाईँले।
त्यो चाहिँ सक्छ। जस्तै
तपाईँलाई कसैले केयरिङ गर्ने मान्छे नहुनु नै तपाईँको शक्ति बन्यो, शक्ति बन्यो।
स्ट्रङ शक्ति हो मेरो। यदि मेरो साइडमा कोही थियो भने सायद म पनि त्यस्तै लोयल हुन्थ्यो होला, म पनि त्यस्तै पुलपुलिन्थ्यो होला।
उम्। अह। अह। ओके, किन त्यो टेम्पो चाहिँ चलाउन मन लागेन?
अनि टेम्पोको ब्याकग्राउन्ड त्यो सोसाइटी चाहिँ त्यति बेला पचेन क्या मलाई। अब भर्खर गाउँबाट आएको म आफै लागि कसैले ए क्या चुहाकाइ भनेर भनेपछि मलाई त्यो ग्यारेजभित्र पस्नै मन लागेन है।
ए ए ए तपाईँ आफैलाई चाहिँ?
त्यो एक प्रकारको हुँदो रहेछ कि हामी भर्खर गाउँबाट सहर पस्या होइन।
ओके। अँ।
अनि मलाई चाहिँ त्यो एकजनाले मलाई त्यसरी भन्ने बित्तिकै भोलि जिस्काएपछि भोलिपल्ट आएर म त्यो दिदीसँग आएर दिदी म टेम्पो सिक्दिनँ भनेर म दिदीलाई भनेँ।
जिस्काएपछि जान मन लागेन।
अनि दिदीले अब के गर्छौ त, यस्तै हो गाडी लाइनको भन्नुभयो। अनि अब त्यो बेलामा 21-22 वर्षको उमेर, जवान पनि थिएँ होइन, राम्री पनि थिएँ।
हो, हो, डेफिनेटली अहिले त्यति राम्री हुनुहुन्छ।
अनि होइन, अनि त्यो अब मेरो छोरालाई मैले बिदा गर्नुपर्ने थियो, मैले गरेँ, मेरो किस्मतमै यही थियो होइन।
सायद तपाईँको डिभोर्स हुँदाखेरि भन्दा बढी पेन त्यो बेलामा भयो होला तपाईँलाई।
एकदम एकदम डिभोर्स हुँदा त मलाई खासै पेन भएन, तर डिभोर्स नहुँदा चाहिँ पेन भएको थियो क्या मलाई।
त्यो आफ्नै ए ओके।
किन चाहिँ बिहे गरेँ यो छ भने जस्तो यस्तो पीडा थियो कि दर्दनाक थियो क्या मेरो।
है?
भाइ छ यति ह्यान्डसम छ होइन, उसलाई भागौँ भन्दा मान्दैन अरे केटी होइन, एउटै छोरी बाबुआमाले दिएर मात्रै जान्छु, हात माग्न आइज भन्छ अरे, माग्न जाँदा ड्राइभर भनेर दिँदैन अरे।
अह। ओ।
अनि गाडी किनेर साहु बनेपछि उसले मेरो गाडी भनेर लोन ब्याङ्कमा त्यत्रो लोन छ, के को त्यसको बाजे गाडी होइन ल भन्नु न मान्छेको।
हो, त्यही।
अनि छोरी ल्याएर बिहा गरेर 6 महिनामा गाडी बेचेर लोन तिर्न नसकेर ल हेर्नु, उसले मलाई त्यो गाडी बेच्यो।
लास्टमा बेच्नै पर्यो, बिहे नै गर्नलाई मात्रै किने जस्तै भएछ त्यो।
बिहे गरेर म अर्काको बुढासँग बोल्छेँ, अर्काको बुढासँग हिँड्छेँ, अर्काको बुढासँग बसेर चिया खाइछेँ। अब मेरो क्षेत्रमा त्यही अर्काकै बुढा मात्रै हुन्छ नि त, कता आफ्नो बुढा खोज्न जानु त होइन त। के ढोका थुनेर राख्नु पऱ्यो, आफ्नो आफ्नो सबैले आफ्नो आफ्नो बुढालाई ढोका थुनेर राख्नु पऱ्यो।
Good TV, do good, be good. जीवनमा उचाइमा पुग्नु छ भने मेहनत र धैर्यताको आवश्यक पर्छ। जीवन परिवर्तनको मूल मन्त्र अध्ययन पनि हो। जिन्दगीको भागदौडमा मेरो स्किनलाई बचाइराख्न साथ दिने एक मात्र मेरो रोजाइ Nepal China skin care, iPlex mall, third floor, New Baneshwar, Kathmandu. दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म गङ्गा लामा। कार्यक्रम जिटकको अर्को एपिसोडमा हामी उपस्थित भइसकिसकेका छौँ। आजको एपिसोड यो कारणले गर्दा पनि स्पेसल छ कि हामी सानोतिनो दुःख पीडाले गर्दाखेरि धेरैजना फ्रस्ट्रेसनमा जान्छौँ। अहिले त झन् केही हुनु हुँदैन, डिप्रेसनमा अनि भएन सुसाइड, यस्तो यस्तो नकारात्मक घटनाहरू हामीले धेरै सुन्दै आइरहेका छौँ। के साँच्चीकै हाम्रो लाइफमा घटेका साना कुराले हाम्रो जिन्दगी नै समाप्त हुने हो त? त्यो भने पक्कै पनि होइन। यति हो, तपाईँमा धैर्य धारणा गर्ने क्षमता चाहिँ हुनुपर्छ र शोकलाई शक्तिमा बदल्न सक्ने आँट हिम्मत चाहिँ हुनुपर्छ। अलिकति सहन गाह्रो होला, तर त्यो स्टेज पार गरिसकेपछि अथवा त्यो लाइफको त्यो खुड्किलो पार गरिसकेपछिको सुन्दर जीवन जुन हुन्छ नि, त्यो साँच्चीकै रमाइलो हुन्छ।
तपाईहरु कति अहिले दुखित अवस्थामा पनि हुनुहुन्छ होला, कति खुसीको अवस्थामा पनि हुनुहुन्छ होला। खुसीको अवस्थामा हुनुहुन्छ भने त तपाईलाई नर्मल लाग्छ, तर जो पीडामा हुनुहुन्छ, जसले साँच्चीकै लाइफलाई अन्धकारको रूपमा लिइराख्नु भएको छ, उहाँहरूको लागि चाहिँ आजको एपिसोड साँच्चीकै प्रेरणादायी बन्नेछ भन्ने मैले आशा राखेको छु। किनभने आज मसँग यस्तो गेस्ट हुनुहुन्छ जसले लाइफमा सानो उमेरमा बिहा गरेर डिभोर्सदेखि लिएर डिभोर्स गरिसकिसकेपछि सिङ्गल मदर हुँदा हुँदै पनि आफ्नो बच्चालाई हुर्काउनलाई कति गाह्रो हुन्छ, उहाँले अहिले अनाथ आश्रम खोलेर 30 जना बालबालिकाहरू जो अनाथ हुनुहुन्छ उहाँहरूलाई चाहिँ संरक्षण दिएर पालन पोषण गरेर शिक्षा दीक्षा गरेर राख्नु भएको छ। यति मात्रै हो र उहाँले नेपालकै पहिलो हेभी चालक पनि हुनुहुन्छ। उहाँले लङ रुटको नाइट गाडी चाहिँ उहाँले चलाइराख्नु भएको छ लामो समयदेखि नै, हैन? सो यो कसरी सम्भव हुन्छ? मान्छे एउटा डिभोर्स भइसकेपछि अथवा मान्छे कति डाउन हुन्छ, त्यहाँबाट उठ्नै गाह्रो हुन्छ, तीमाथि सिङ्गल मदरलाई आफ्नो बच्चा हुर्काउन नै प्रब्लम भइरहेको हुन्छ। अनि यो हुँदा हुँदै पनि उहाँले एउटा आश्रम खोलेर त्यति धेरै बच्चाहरूलाई आफूले लालन पालन गर्ने खालको एउटा त्यो सोचाइ आउनु पनि ठुलो कुरो हो र त्यसलाई सम्भव बनाउन कतिको गाह्रो थियो। अनि त्यो हुँदै हुँदै अहिले अब जुन किसिमले उहाँले काम गरिराख्नु भएको छ एउटा चालकको रूपमा, तीमाथि पनि लेडिज भएर नर्मल्ली हामीहरूले बाइक चलाएकै देख्दाखेरि पनि वाओ भनेर भन्छौँ, भनेदेखि अहिले नर्मली ट्याक्सीहरू चलाएको त देख्छौँ, तर हेभी गाडी तीमाथि हुन्छ नि लङ रुटको, त्यो कसरी पोसिबल भयो? मान्छेले कसरी उहाँलाई त्यो हिम्मत आयो त, होइन? चाह्यो भनेदेखि मान्छेले के के मात्रै गर्न नसक्दो रहेछ। छोरी मान्छे र छोरा मान्छेमा फरक छैन भनेर हामी भन्छौँ, तर कामको सिलसिलामा अथवा कामको विषयवस्तु, कर्तव्यको विषयवस्तु आउँदाखेरि चाहिँ अलिकति हामी ए हामी त छोरी मान्छे भनेर हामीले आफूले आफैलाई एक्सक्युज दिइरहेको पनि हुन्छौँ। साँच्चै कि त्यो एक्सक्युज नदिँदाखेरि चाहिँ कसरी सम्भव हुँदो रहेछ त? यिनै विषयवस्तुमा कुराकानी गर्नको लागि आज मसँग गेस्ट हुनुहुन्छ। तपाईँले यति भनिसकेपछि थाहा पनि पाइसक्नुभयो होला, उहाँको धेरैवटा इन्टरभ्यूहरू पनि सोसल साइटमा लामो समयदेखि आइरहेको छ। अहिले मसँग हुनुहुन्छ विवेक स्वच्छ सेवा केन्द्रको अध्यक्ष पनि हुनुहुन्छ उहाँ, सो हेभी ड्राइभर पनि हुनुहुन्छ रेबिका साहनी। उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरलाई।
नमस्ते, धन्यवाद।
ओके, तपाईँको यो स्माइल फेस होइन, अहिले जुन चेहरामा स्माइल देखिराखेको छु मैले, यो साँच्चीकै यसरी नै भित्रैबाट मुस्कुराउने अवस्था आउनको लागि तपाईँको जीवनमा घटेका घटनाहरूलाई होइन छिचलेर अगाडि बढ्नको लागि कतिको गाह्रो थियो?
अब यस्तो छ, अब यो मुस्कुराएको मात्रै सबैले देख्नुहुन्छ होइन। अब यो पहिलाका घटनाहरू सम्झेर अनि आफूलाई तल झारेर पनि त भएन नि। मान्छेको जिन्दगी भनेकै हरेक समस्याहरूलाई कुल्चेर माथि उठ्नु नै जिन्दगी हो होइन।
हो।
त्यो कारणले गर्दाखेरि पनि अब सँगै जान पनि सकिँदैन, सँगै फेरि त्यो दुःखमा बिताउन पनि सकिँदैन, उठ्न त परिहाल्यो नि त, त्यो भएर मात्रै हो।
ओके, मैले जोड्न किन मात्रै खोजेको भनेपछि अघि पनि मैले ओपनिङमा पनि भनेको थिएँ, अलिकति जोडेको थिएँ कि लाइफमा जुनसुकै बेला जस्तोसुकै अवस्था पनि आउन सक्छ, तर हामी सानोतिनो हाम्रो असफलतालाई पनि हाम्रो लाइफै अन्त्य भयो भन्ने सोच्छौँ, अन्धकार देख्छौँ, जसले गर्दा एकदमै गलत निर्णय गरिरहेको पनि हामीले सुनिरहेको छौँ।
हजुर,
पहिला पहिला हामीले सुसाइड भन्ने चिज चाहिँ रेयरली मात्रै सुनिन्थ्यो, अहिले भनेको चाहिँ त्यो कमन भइसकिसक्यो क्या, होइन?
कमन भइसक्यो।
उसले गर्यो अरे भन्दा ए हो ल्या बिचरा भने सक्यो, यस्तो भइसकिसक्यो नि त। भनेपछि हामी किन यति धेरै त्यो आफूले आफूलाई चाहिँ हुन्छ नि एउटा स्थिर बनाउन सक्दैनौँ, अलिकति धैर्य गर्न सक्ने क्षमता हामीमा छैन। त्यो अवस्थाको व्यक्तिहरूलाई एउटा प्रेरणा होस् भनेर पनि मैले अलिकति तपाईँको पास्टलाई खोतल्न खोजेको। तपाईँलाई चाहिँ त्यो अवस्थाबाट उठ्नको लागि कतिको सहज थियो एउटा सिङ्गल मदर हुँदै गर्दाखेरि? डिभोर्स यतिकै हुँदैन, कसैको रहरले गरेको हुँदैन, होइन? सो त्यो अवस्थालाई अलिकति सम्झिँदा चाहिँ कसरी तपाईँले आफूलाई स्ट्रङ बनाएर अगाडि बढ्नुभयो?
यस्तो छ, पहिलो कुरा त डिभोर्सको कुरालाई जोडौँ होइन। अब डिभोर्स भनेको चाहिँ कस्तो हुन्छ भन्दा कसैले पनि डिभोर्स हुन्छ भनेर विवाह गरेकै हुँदैन होइन।
हुँदैन, राइट?
दोस्रो कुरा चाहिँ सकेसम्म हामी महिला दिदीबहिनीहरूको हिसाबले म बोल्नु पर्दाखेरि चाहिँ श्रीमानबाट डिभोर्स हौँ भन्ने चाहिँ सोचेको पनि हुँदैन।
हुँदैन।
जतिसुकै समस्याहरू परे तापनि श्रीमानबाट केही कुराहरू आयो भने पनि सकेसम्म सुल्झाएरै मेरो घर बसाउँछु भन्ने चाहिँ हुन्छ। अन्तिम स्टेज हो डिभोर्स भन्ने कुरा।
हो हो।
र अर्को कुरा चाहिँ के छ भन्दा डिभोर्स गरिहालेपछि चाहिँ म गइहालेँ सिद्धिहालेँ भनेर पनि सोच्नु हुँदैन भन्छु म हरेक दिदीबहिनीहरूलाई होइन।
हो हो।
डिभोर्स भनेको कुरा अब अहिले आएर त सामान्य भइसक्यो, नर्मल भइसक्यो।
नर्मल भइसक्यो। तर तपाईँको बेलामा त अलि अलि गाह्रै थियो होला।
मेरो बेलामा चाहिँ अलिक गाह्रो थियो। मेरो बेलामा चाहिँ डिभोर्स गरेपछि हामी दिदीबहिनीले गऱ्यो भने पनि केटा मान्छेले मन परेन छोडिदियो भन्ने खालको थियो क्या। अहिले पनि छ होला कता कता त होइन, तर त्यो बेलामा त एकदमै धेरै नै थियो क्या। अब मैले लेडिजले पनि त मन नपराएर श्रीमान छोड्न सक्छ नि त, श्रीमानले मात्रै घरबाट निकाल्ने होइन कि श्रीमतीले पनि निकाल्ने अवस्था छ नि त होइन।
हो, हो। अँ। हो।
अब मेरो हिसाबमा हेर्दा त मैले डिभोर्स गरे हो होइन, तर मलाई चाहिँ कतिजनाले चाहिँ यसलाई यो गतिलो थिएन अनि बुढाले यसलाई छोड्यो भन्ने खालको पनि आयो होइन, आउँथ्यो नआउने होइन।
उहुँ। उम्। हो, हो। उम्।
त्यो भएको भएर त्यो चाहिँ सोच्नु हुँदैन।
उहुँ।
जसले जे भने पनि डिभोर्स चाहिँ हुने बित्तिकै म सिद्धिहालेँ भनेर चाहिँ नसोच्नु होला भनेर भन्न चाहन्छु। र अर्को कुरा चाहिँ सिङ्गल मदर हुँदै गर्दाखेरि चाहिँ एउटा जिन्दगी थियो, दुईवटा जिन्दगी भए हुँदाखेरि पनि हामीले गर्व गरौँ कि श्रीमानको साटो मेरो लागि चाहिँ एउटा सन्तान भगवान्ले दिनुभयो। श्रीमानले कमाएर खुवाउँथ्यो भने भोलि त्यो छोराले पनि छोरीले पनि हेर्छन् भन्ने कुरा चाहिँ विश्वस्त चाहिँ हुनुपर्छ हामीले होइन।
उहुँ।
अब अर्को कुरा चाहिँ के छ भन्दाखेरि अब मुस्कुराउने कुराहरू, हिम्मत बटुलेर हिँड्ने कुराहरू, सुसाइड गर्ने कुराहरू चाहिँ के छ भन्दा सुसाइड चाहिँ कस्तो व्यक्तिले गरिरहेछन् भन्दा दुःखी गरिब भन्दा पनि माया र ममतामा पुलपुलेकाहरूले गरेको देख्छु के म चाहिँ एकदमै।
उम्।
के मैले आफूले गरेको अनुभव के छ भन्दा नि, जब म रोइरहेको छु नि अनि मलाई नरो नरो भन्ने मान्छे छ भने चाहिँ म अझै रुन्छु क्या, बुझ्नुभयो नि, म अझै रुन्छु क्या, अझै रुन पाए हुन्थ्यो।
उम्, उम्। अहँ।
उसको मायाको अपेक्षा चाहिँ त्यो रुने व्यक्तिले त्यो दुःख राखिराखेको हुन्छ क्या।
उहुँ। अहँ।
अनि जब म मेरो लागि नरो भन्ने मान्छे पनि छैन, मेरो आँखाबाट आँसु पुस्ने मान्छे पनि छैन, मलाई तँलाई भोक लाग्यो कि लागेन भन्ने मान्छे पनि छैन, तैँले के लाउँछस् के छ तेरो चाहना भन्ने मान्छे पनि नभएपछि उसले कसैको अपेक्षै राख्दैन कि उसले आफ्नो आँसु आफै पुछेर हिँड्नलाई अगाडि बढ्न सक्छ क्या।
कस्तो राम्रो कुरा गर्नुभयो तपाईँले।
त्यो चाहिँ सक्छ क्या। जब हामी सुमसुमाउँछौँ नि कसैलाई अनि झन् भकानी तपाईँले हेर्नुहुन्छ मान्छे मरेर नि, त्यो कोही छोरा मरेर आमा मरेर छोरीहरू रोइराखेको छन्, उसलाई छोडिदिनुहोस् क्या, कसैले नतान्नुहोस् त, ऊ आफै उठिरहेको हुन्छ क्या।
अँ। अनि ऊ झन् बढी भक्कानिन थाल्छ। अँ। अँ, हो, राइट।
एकचोटि विचार गर्नुहोस् होइन, अनि उसलाई छोडिदिनुहोस्।
उहुँ।
जब उसले तानिरहेको हुन्छ नि तब ऊ चाहिँ झन् झम्टी झम्टी रोइरहेको हुन्छ क्या।
उम्।
मेरो चाहिँ त्यो सिचुएसन थिएन क्या, मलाई चाहिँ नरो भन्ने मान्छे पनि थिएन, तैँले तँलाई भोक लाग्यो कि लागेन भन्ने मान्छे पनि थिएन, तँलाई के लाउन मनपर्छ भन्ने मान्छे पनि थिएन।
अँ। अहँ।
त्यही भएर मलाई अहिले म आफै कमाउँछु आफै रमाउँछु क्या, एकदम आफै कमाउँछु आफै रमाउने हो भने जस्तै
अहँ। ओके। भनेपछि तपाईँलाई कसैले केयरिङ गर्ने मान्छे नहुनु नै तपाईँको शक्ति बन्यो, शक्ति बन्यो।
स्ट्रङ शक्ति हो मेरो। यदि मेरो साइडमा कोही थियो भने सायद म पनि त्यस्तै लोयल हुन्थ्यो होला, म पनि त्यस्तै पुलपुलिन्थ्यो होला।
उम्। अह। अह।
मलाई नि सुसाइड गर्न मन नलागे त होइन नि त, हो नि त होइन, म पनि त त्यो अवस्थामा नपुगेको मान्छे होइन नि त।
ओ हो। होइन, होइन।
जब मेरो मान्छे मलाई बचाउने नै छैनन् भने म कसको लागि मर्ने त?
उहुँ। अहिले जस्तो अलिकति निन्द्रा हो।
घुर्क्याउनको लागि मर्छन् क्या अहिले मान्छेहरू नि। आमाले एक झापड पिट्यो भने एसएलसीमा फेल भयो, मम्मीले आफ्नो आमाले किन गल्ती गरिस् भनेर एक झापड पिट्दाखेरि त्यो रिसले एकदम क्षणिक रिसले सुसाइड भइरहेछ क्या अहिले चाहिँ होइन।
उम्। अँ। उम्। राइट।
अनि बोयफ्रेन्डले गर्लफ्रेन्डलाई छोड्यो भने उसलाई घुर्क्याउनको लागि ए बाबा जिन्दगी फर्केर आउँदैन के, फर्केर आउने भएदेखि झुन्डिनुहोस् होइन, उसले फेरि हामीलाई ओहो यो त मऱ्यो अब फेरि मर्दिनँ भनेर फेरि माया पाइएला, तर सिद्धियो त।
उहुँ। त्यही। अँ। उम्।
झुन्डेपछि औषधि खाएपछि बिख खाएपछि पोइजन खाएपछि त मान्छेको जिन्दगी गयो के बाबा भन्छु म।
उहुँ। उहुँ।
सुसाइड गर्ने दिमागमै नराख्नुहोस् भन्छु।
उहुँ।
मेरो पनि लाइफमा नआएको होइन नि त, तर मलाई कसको लागि घुर्काउने त, म कोही पनि छैन, म आफ्नो लागि म आफै।
उहुँ। उहुँ।
अब त म मेरो मरेको छोराको लागि अथवा मैले छोडेका ती बिछोडिएका जसले मलाई वास्ता गरेनन् उनीहरूलाई देखाउनको लागि चाहिँ म आफै स्ट्रङ बनाएको क्या। म
मैले अलिकति अझै डिटेलमा जान खोजेँ। तपाईँको एउटा पोइन्ट चाहिँ मलाई एकदमै राम्रो लाग्यो कि कसैले केयर गर्ने मान्छे नभएपछि आफै लड्छ, आफै उठ्छ, यताउता हेर्छ, एकछिन हेर्न चाहिँ हेर्छ होइन, कसैले केही गर्छ कि भन्ने एउटा आश त हुन्छ नि त्यो पोइन्टमा होइन, अनि कोही नभएपछि उठ्छ।
आफै उठ्छ, एकदमै उठ्छ, एकदमै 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 हुन्छ नि,
अब तपाईँको चाहिँ त्यो ठ्याक्क लड्नुभयो, तपाईँको लाइफले यसरी धक्का दियो कि तपाईँ पछारिनु भयो होइन, अँध्यारो भयो एकछिनको लागि, तपाईँ दायाँ बायाँ पनि हेर्नुभयो, त्यो बेलामा कोही देख्नु भएन, अप्सनै केही पनि छैन, कसरी मन बुझाएर उठ्नुभयो त्यो बेलामा?
एकदमै एकदमै छैन। हो यो हो कि हामीले त्यही भएर अहिले जति पनि हामीले सुसाइड केसमा पुगेका केसहरू हामीले यही मैले त्यही निहालिरहेको हुन्छु क्या।
हो, हजुर।
म कोही छोरा मरेर आमा रोइराखेछ भने ए बाबा एकछिन छोडिदेऊ क्या, साथीभाइले पनि नसम्हाल, बिचरा त भनिन्छ नि हामी साथी, मेरो पनि थिए नभएको होइन, मेरो छोरा बित्दाखेरि मलाई घेर्ने भनेको धेरैजना साथीभाइहरू थियो क्या।
अँ। अँ। उहुँ।
तर मेरो कानमा एउटै कुरा के आउँथ्यो भन्दा तेरो कोही छैन है, तेरो लागि कोही छैन है भन्ने कुरा आउँथ्यो क्या, मेरो दिमागमा त्यो आउँथ्यो क्या।
दिमागमा त्यो आउँथ्यो। अँ।
अनि मलाई एकजनाले चाहिँ रेबिका मोबाइलबाट नम्बरहरू निकाल भनेको याद आयो के।
उम्।
मोबाइलहरू मेरो मोबाइलबाट नम्बर निकाल्ने मेरो बाउआमा दाजुभाइ पनि थिएन नि त होइन। मेरो मोबाइलबाट कसलाई फोन गर्ने, मेरो छोरा बितिसक्यो तर मैले कसलाई फोन गर्ने कसलाई गुहार्ने भनिदिने मान्छे पनि थिएन नि त। अब साथीभाइ भनेको त आउँछन् नआउने होइन, तर जुन आफ्नो रिलेटिभको हुन्छ नि, जुन आफूलाई जिम्मेवारी व्यक्ति हुन्छ नि, त्यो नभएपछि मान्छे स्ट्रङ हुँदैन हुने रहेछ। कि त मर्छ कि स्ट्रङ भएर निस्किन्छ क्या, त्यो दुईवटा विकल्पभन्दा अरू छैन।
होइन। म चाहिँ स्ट्रङ भएर निस्केँ, भाग्य चान्सले भन्ने हो। म आफूले आफूलाई अहिले हेर्दाखेरि चाहिँ होइन।
त्यो मतलब किन तपाईँको प्यारेन्ट्स अथवा तपाईँको फ्यामिलीसँगको कनेक्सन चाहिँ कस्तो के हो?
थिएन म किनभने म एउटा छोरी होइन, अनि अब मेरो बुवाको दुईवटा श्रीमती, अब पहिलाको आमापट्टि चाहिँ 4जना दाजुभाइहरू हुनुहुन्थ्यो, मेरो आमापट्टि चाहिँ म मात्रै भएर मेरो आमा बित्नुभयो, पछि बुवा पनि बित्नुभयो, अनि दाजुभाइ त तिनीहरू आउने कुरै भएन होइन।
हजुर।
अब सायद कतिजनाले इन्टरभ्यूमा हेर्नु भएको थियो होला, अब त्यहाँबाट पनि त्यति राम्रो थिएन, बाल्यकालमै उमेरमै बिहा गर्नु पर्यो, डिभोर्स हुन पर्यो, अनि त्यहाँबाट अब अहिले आफै सङ्घर्ष गर्नु पर्यो।
ओहो।
कहिले पनि म माइतमा गएर मेरो जग्गा जमिनहरू टन्नै भए पनि म माइतमा गएर चाहिँ मेरो बुवा आमाको सम्पत्ति छ भनेर म कहिले त्यो दाजुभाइसँग लडेर बसिनँ।
ओके।
मैले चाहिँ आफै सङ्घर्ष गरेर म आफू क्यापेबल भएको थिएँ। अब अहिले आएर म जानुपर्ने ठाउँमा मेरो छोरालाई बिदाई गर्नु पर्यो होइन, धेरै कुराहरू दिमागमा त आएको थियो नि त, तर पनि भाग्य चान्स एउटा गड गिफ्ट होला होइन, त्यहाँबाट चाहिँ म चाहिँ एउटा स्ट्रङ चाहिँ भएर चाहिँ उठ्न सफल भएँ।
अब होइन, ठिक छ।
त्यो चाहिँ
तपाईँले कलिलो उमेरमा बिहा गर्नु पर्यो, तपाईँको लभ म्यारिज होइन, एरेन्ज म्यारिजै हो।
होइन, एरेन्ज म्यारिज हो, एकदमै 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 लभ म्यारिज होइन, लभ भनेको कस्तो थाहै पाएन,
एरेन्ज म्यारिजै हो, बाबुआमाकै सहमतिमा बिहा गर्नुभयो। त्यो पछाडि अब सहन नसकिसकेपछि तपाईँले नै आफू सेपरेट हुने वे रोज्नुभयो, त्यो तपाईँको चोइसको कुरा हो।
रोज्नु पर्यो हो,
च्यालेन्ज त्यो बेला पनि थियो होला, त्यो डिसिजन लिनलाई पनि तपाईँले धेरै सोचेर मात्रै डिसिजन लिनुभयो होला।
एकदमै थियो, एकदमै धेरै गाह्रो थियो। किनभने अब अहिले जति पनि पहिलाको कुराहरू अब अहिले नकोट्याम भन्ने लाग्छ, अहिले तपाईँले निकालिहाल्नु भयो। त्यो अवस्थामा कस्तो थियो भने मैले धेरै पटक चाहिँ एक्सक्युज गरे हो, सकेसम्म घर बिगार्न चाहिँ खोजेको मान्छे होइन म।
हो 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 हो।
मलाई मिलाउने यो न्युज हेर्नुभयो भने सायद कतिजनाले बुझ्नु पनि हुन्छ, बुटोलमा हुनेहरूले चाहिँ बुटोलमा हो मेरो होइन, अनि बुटोलमा हुने मेरो साथीभाइहरूले चाहिँ शुभचिन्तकहरूले थाहा पनि पाउनुहुन्छ होला। सकेसम्म मैले त्यो घर बिगार्न चाहिँ खोजेको थिइनँ। अब बाध्यतावश चाहिँ मैले एकदमै लास्ट स्टेज पुगेपछि मैले आफ्नो घर आफै बिगारे हो, मैले आफूले चाहिँ छोडेर निस्किया हो, मैले आफूले डिभोर्स गरे हो होइन। अब उता एक पक्ष नै डिभोर्स गरे हो, उसले चाहिँ अहिले डिभोर्स पनि गर्न मानेको थिएन, तर मैले एक पक्ष नै अब मैले चाहिँ छोराको लागि के गर्नुपर्छ भनेर डिभोर्स गरेर अनि मैले टेम्पो सिकेँ, गाडी सिकेँ, आफ्नो क्यापेबल आय स्रोत आउने बाटो जुटाएँ होइन, काम गरेँ, श्रम गरेँ, एउटा छोरालाई एउटा सक्षम पनि बनाएँ, आफू पनि सक्षम भएँ होइन, कसैको लागि केही कम छैन भन्ने खालको म साबित गर्न सबल पनि भएको हो म होइन। अब
कारण के थियो हजुरलाई, जस्तो उहाँले डिभोर्स गर्न नमान्दा नमान्दै पनि तपाईँले नै डिभोर्स गर्नुपर्ने, पक्कै केही डिप थियो होला कारण त।
होइन यस्तो थियो, अब यस्तो थियो, अब कति कुराहरू चित्त नबुझेपछि आफूलाई सहन नसक्ने भएपछि त्यो लिन पर्ने बाध्य हुन पर्ने रहेछ होइन। अब एउटा आमा चाहिँ कस्तो हुन्छन् भन्दा बरु आफूले सबै कुरा सहन्छन्, तर जुन छोराछोरी सन्तानमाथि आयो भने त्यो कुराहरू सहन सक्दैनन् भने जस्तै हो।
ओके।
मैले डिभोर्स चाहिँ म सिङ्गल हुँदा पनि गर्न सक्थेँ नि त, तर म बच्चा हुन्छ कि भनेर एउटा आशा हुन्छ क्या हामी मान्छेमा, बच्चा भएपछि त राम्रो होला नि, मेरो घर श्रीमानले माया गर्ला नि भनेर सोचिँदो रहेछ क्या।
ओके ओके।
मैले चाहिँ त्यसरी सोचेको थिएँ होइन, तर बच्चा भएपछि पनि फेरि त्यही अवस्थै आएपछि चाहिँ अनि मैले बच्चा लिएर ल ठिकै छ भगवान्को लीला होइन, एउटा जिन्दगी थियो, एउटा जिन्दगी टार्न गाह्रो गाह्रो हुँदा हुँदा दुईवटा जिन्दगी भयो, यो पनि उपरवालाले साथ दिनु होला भनेर त्यहाँबाट गाउँबाट म काठमाडौँ पसेर मैले काठमाडौँमै टेम्पो सिकेँ हो आफ्नो तरिका।
हो। आफ्नो तरिकाले। त्यो बेला माइती आफन्त कसैको सपोर्ट छैन त्यो सजेसन त लिनुभयो होला एक दुईपल्ट सल्लाह?
गइनँ म, गइनँ म एकदमै कहीँबाट पनि लिइनँ मैले, कसैलाई फोन पनि गरिनँ, बुवा हुनुहुन्थेन होइन, दाजुभाइसँग सजेसन के लिने, त्यो अर्का सौतिन नालको दाजुभाइ होइन, उनीहरूले त पहिल्यै पनि मलाई घरबाट एकदमै अन्यायमा पारेको थियो नि त, म त बाल शोषणमै परेको हो नि त घर परिवारबाटै पनि, अनि त्यो भएको भएर अनि मलाई त्यहाँ जाने त थिएन, तर माया गर्ने भए पनि आइज भने पनि म चाहिँ त्यहाँ चाहिँ गइनँ क्या।
ए, आफैले डिसाइड गर्नुभयो। ओ, ओके।
मलाई गाउँ समाजहरू सबै हुनुहुन्थ्यो सपोर्ट गर्ने मलाई, अब उसको आमाले दुःख गरेको सम्पत्ति हो, रेबिकाको हुनुपर्छ भन्ने खालका पनि गर्नुहुन्थ्यो, तर मैले आफ्नै जिन्दगीको भर छैन, सम्पत्तिको लागि दाजुभाइसँग किन लड्ने, हामी छोरी चेली चाहिँ माइत बसेर माइतीलाई लडेर पनि गर्नुहुन्न के, हामी विवाह गरिसकेपछि चाहिँ आफ्नै खुट्टामा उभिने, हामी माइत त एक छाक खान जाने हो भन्छु क्या म चाहिँ, एक छाक खान जाँदाखेरि एउटा राम्रो मुखले बोल्दै पुग्यो कि हामी छोरी चेलीलाई, त्यसरी सोच्नुपर्छ।
हो।
दाजुभाइ हुनुहुन्छ, दाजुभाइले खानुहुन्छ, सम्पत्ति केही छैन भने म चाहिँ घरमा पाइला पनि टेकिनँ, मैले आफै खुट्टामा उभिएँ, आफै गाडी सिकेँ, आफै क्यापेबल भएँ, आय स्रोत आउने बाटो चाहिँ मैले जुटाएँ। जे होस्
तपाईँलाई गाडी नै मैले चलाउनु पर्छ भन्ने चाहिँ कसैले योबाट राम्रो इन्कम हुन्छ है भनेर सिकायो कि अथवा तपाईँलाई रहर लाग्यो, कसरी यो ड्राइभिङ फिल्डमा चाहिँ लाग्नुभयो
होइन, यस्तो छ, राम्रो इन्कम र रहर भन्दा पनि त्यो बेलामा त रहर भन्ने कुरा त जीवनमै थिएन क्या, सोच्दै सोचेन कि के रहर, खान पाए पेट भर्न पाए पुगिहाल्थ्यो, खानेकुरा पाए, लाउन शरीर ढाक्न पाए भइहाल्थ्यो भन्ने खालको थियो।
है? बच्चाको लागि चाहिँ बाँच्नुपर्छ, केही गर्नुपर्छ भन्ने चाहिँ थियो होला।
अब बच्चाको लागि बच्चालाई हो खुवाउने, एउटा मुख त जहाँ गए नि खान सकिन्छ। अब बच्चा भइसकेपछि एउटा आमाले चाहिँ सबै कुराहरू गर्न पर्ने रहेछ होइन। अब मैले चाहिँ गाडी चाहिँ कस्तो भएन, त्यति बेला टेम्पो सिक्नेको छपछप्ती थियो क्या, त्यो बेलामा 60 59 60 साल थियो, भर्खर ट्रेन आएको थियो क्या त्यो बेलामा।
भर्खर भर्खर ट्रेन आएको थियो। अँ।
अनि मलाई एकजना दिदीले चाहिँ ल तिमी चाहिँ गाडी सिक न त भन्नुभयो। काठमाडौँमा आएपछि मैले एकजना दिदीको सहारामा बसेको थिएँ अलि दिन अलि महिना। अनि उहाँसँग बस्दा उहाँले पनि ल टेम्पो सिक भनेर, त्यो अहिले केटीहरूले निकै टेम्पो चलाइरहेछ भन्दै गर्दाखेरि मैले पनि 2500 तिरेर टेम्पो सिकेँ क्या। 2500 तिरेर टेम्पो त सिकेँ, तर एक दिन मात्रै गएँ टेम्पो चलाउन पनि। एक दिन मात्रै गएँ। अनि भोलिपल्ट आएर फेरि 5000 तिरेर बाग बजारको कान्तिपुर ड्राइभिङ सेन्टरबाट मैले कार सिकेँ 25 दिन होइन।
ए ओके, किन त्यो टेम्पो चाहिँ चलाउन मन लागेन?
अनि टेम्पोको ब्याकग्राउन्ड त्यो सोसाइटी चाहिँ त्यति बेला पचेन क्या मलाई। अब भर्खर गाउँबाट आएको म आफैलाई कसैले ए क्या च्वाकाइ भनेर भनेपछि मलाई त्यो ग्यारेजभित्र पस्नै मन लागेन है।
ए ए ए तपाईँ आफैलाई चाहिँ?
त्यो एक प्रकारको हुँदो रहेछ कि हामी भर्खर गाउँबाट सहर पस्या होइन।
ओके। अँ,
अनि मलाई चाहिँ त्यो एकजनाले मलाई त्यसरी भन्ने बित्तिकै भोलि जिस्काएपछि भोलिपल्ट आएर म त्यो दिदीसँग आएर दिदी म टेम्पो सिक्दिनँ भनेर म दिदीलाई भनेँ।
जिस्काएपछि जान मन लागेन।
अनि दिदीले अब के गर्छौ त, यस्तै हो गाडी लाइनको भन्नुभयो। अनि त्यो बेलामा 21-22 वर्षको उमेर, जवान पनि थिएँ होइन, राम्री पनि थिएँ।
हो हो, डेफिनेटली अहिले त्यति राम्री हुनुहुन्छ।
अनि होइन, अनि त्यो भएको भएर मलाई चाहिँ त्यहाँनिर अलिकति जिस्काउने स्वभाव भएपछि म टेम्पो चलाउँदिनँ भनेर अनि मैले चाहिँ कान्तिपुर ड्राइभिङ सेन्टरमा गएर कार सिकेँ।
अँ, अँ।
कार सिकेपछि फेरि मैले निकाल्ने बेलामा चाहिँ टेम्पोकै लाइसेन्स निकालेँ, कारको पनि निकालेँ, दुइटाको लाइसेन्स निकालेँ।
ए ओके, अँ
अनि दुइटाको लाइसेन्स निकालेपछि अनि मैले फेरि अनि अलिअलि अलिअलि भिज्न थालेँ म सहरी क्षेत्रमा चाहिँ अलिअलि भिज्न थालेँ।
अँ
धेरै गाह्रो हुँदो रहेछ। त्यही भएर अहिले मैले चाहिँ गाउँबाट आएका दिदीबहिनीहरूलाई झ्याप्पै यो भएन त्यो भएन भनेर भन्न आक्षेप लगाउन मन लाग्दैन कि, किनभने मैले भोगेको छु कि त्यो कुराहरू।
ओके।
उनीहरू लजालुपल हुने।
अँ
अहिले त हामीलाई त क्या राम्री भन्यो भने त thank you भन्छौँ नि त होइन।
अँ, हो।
त्यो बेलामा त कस्तो नराम्रो शब्दले गाली गर्ने खालको आउँथ्यो क्या, तेरो दिदीबहिनी छैन भन्ने खालको होइन,
कराउनु पनि भयो?
त्यस्तो खालको स्वभाव आउँछ नि त। ए यो मान्छे कस्तो बदमास रहेछ, मलाई त राम्री पो भन्दो रहेछ, ब्युटिफुल पो भन्दो रहेछ भन्ने खालको चाहिँ हाम्रोमा स्वभाव हुन्थ्यो होइन।
अँ अँ,
अहिले पनि गाउँबाट आउनेहरूले बिचरा त्यो जतिसुकै पढेको होस् कि उनीहरू ब्याचलरै क्लियर गरेको होस्, काठमाडौँमा आएर कसैले कस्तो ब्युटिफुल है भने त कस्तो छ्या कस्तो जिस्काउने रहेछ है त्यो मोराले भन्छ नि होइन।
पचाउन सक्दैन हतपत।
अहिले चाहिँ मलाई कसैले ब्युटिफुल हुनुहुन्छ भने thank you, तपाईँ पनि ह्यान्डसम हुनुहुन्छ भन्न सिकेँ नि त मैले।
अँ, ओके।
धेरै फरक छ क्या।
यो काठमाडौँ सरले सिकायो त्यति।
सिकायो काठमाडौँले सबै कुरा सिकायो र सबै कुरा पनि लुट्यो क्या।
उहुँ।
त्यो लुट्यो।
लुट्यो पनि?
अब म यो काठमाडौँमा आएँ, मेरो छोरा मैले काठमाडौँमै बिदाई गर्नु पर्यो, बुटोलमा जन्मेको छोरा काठमाडौँमा ल्याएर राख्नु पर्यो, बिदाई गर्नु पर्यो होइन।
अहँ। फेरि उहाँ त ठुलो उमेरको भएपछि बित्नु भएन?
ठुलो 17 वर्षको हुनुहुन्थ्यो।
17 वर्षको हुँदा।
अनि अब मैले त्यही सम्झिन्छु कति कुराहरू लुट्यो।
त्यो चाहिँ कस्तो, मतलब के उहाँलाई के प्रब्लम थियो, कस्तो थियो?
अब यस्तो यस्तो लाग्छ, त्यो विषयमा म धेरै कुरा गर्न चाहन्न, तर मैले आफ्नो तर्फबाट हेर्दाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि एउटा दिदीबहिनीलाई, एउटा चेलीबेटीलाई चाहिँ परिवार मोस्ट इम्पोर्टेन्ट छ, एकदमै परिवारको सपोर्ट चाहिँ चाहिन्छ भन्छु म चाहिँ होइन।
अँ, अहँ, अहँ।
सायद मेरो दायाँ बायाँ सपोर्ट भइदिएको भए मेरो छोरालाई केयर गर्ने मान्छे हुन्थ्यो होइन। एउटा आमाले काम गर्नै जाँदाखेरि बच्चालाई दिने केयरिङ पुग्दैन, सेयरिङ पुग्दैन होइन।
उहुँ, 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 उहुँ,
अब उसलाई कति कुराहरू चाहिएको उसले मलाई एक्सपोज गर्न नसकेका हुनसक्छ।
उम्, उहुँ।
अनि त्यो कुराहरू चाहिँ मैले आफ्नो तर्फबाट ती कमी कमजोरीहरू चाहिँ
तर त्यही बच्चालाई नै, बच्चाकै भविष्यको लागि तपाईँ यहाँ आएर स्ट्रगल गरेर खटिराख्नु भएको थियो नि त।
एकदमै हो।
सायद आमा छोराको भेट पनि त्यति हुँदैन थियो होला तपाईँ ड्राइभिङ गर्न थालेपछि।
एकदमै कहिले कहिले त म राति 10 बजे जाँदाखेरि मेरो छोरा सुतिसक्थ्यो क्या, सुतिसक्थ्यो।
सुतिसकेका हुन्थ्यो।
अनि ढोका खोल्नलाई पनि होइन, अनि कतिपल्ट घन्टौँ ढोका बाहिर उभिरहेको हुन्थ्यो क्या।
उम्,
अनि फोन गरेँ फोन उठाउँदैन थियो, निदाउँथ्यो नि त।
बच्चा।
धेरै बेरपछि चाहिँ उसले बल्ल ढोका खोल्थ्यो होइन।
उम्, उम्,
अनि त्यहाँबाट बिहानमा चाहिँ मैले खाना बनाएर रेडी बनाएर राखेर जान्थेँ, बेलुकामा चाहिँ उसको पकाउने ड्युटी हुन्थ्यो, बेलुका मैले भ्याउँदिनँ थिएँ कलेज पढ्दाखेरि।
उम्, उहुँ, उहुँ, उहुँ।
अनि त्यस्तो हुन्थ्यो, जस्तो एकदमै राम्रो थियो, सुखी लाइफ थियो भन्छु।
त्यो बेला चाहिँ जस्तो उहाँलाई के बिराम थियो र त्यो तपाईँले केयर गर्न पाउनु भएन कि एक्कासी कस्तो के भयो?
होइन, बिरामी भन्दा नि एक्कासी नै भयो, कहिले सिटामोल पनि खुवाउन परेन।
अँ।
तर अब मैले धेरै कुराहरू खेप्नु पर्यो। कतिजनाले सुसाइड गर्यो भने, कतिजना सायद त्यो ठाउँमा म भए मैले पनि भन्थेँ होला जस्तो लाग्छ।
उम्,
एउटा जवान बच्चा एकैचोटि ढल्दा त होइन के भयो भन्थ्यो, थाहै नपाइकन मान्छेहरूले पनि बोले होइन।
उम्, हो। उम्, उम्,
मैले फोन रिसिभ गर्नलाई मलाई गाह्रो हुन्थ्यो। अनि मलाई एकजना मेरो इन्सपेक्टर दिदी हुनुहुन्थ्यो, अनि उहाँले चाहिँ तेरो नम्बरै चेन्ज गर भन्नुभयो क्या।
उम्।
अनि मलाई डाइरेक्ट पनि एकजनाले त डाइरेक्ट तपाईँको छोरा त कहाँ सुसाइड गरे अरे नि होइन भनेर भन्यो क्या। म झसङ्ग भएँ होइन। अनि त्यहाँबाट त एकदमै भयो। अनि दिदीले चाहिँ मलाई तेरो नम्बर चेन्ज गर, फोन सोन उठाउन पर्दैन भन्नुभयो।
त्यो घटना घटिसकेपछि पनि तपाईँलाई त्यो हिट गरिराख्यो त्यस्तो कुराहरूले?
त्यो कुराहरूले हिट गरेपछि मैले नम्बर चेन्ज गरेँ, दिदीले नै मोबाइल लिइदिनु भयो।
त्यो बेला चाहिँ तपाईँ आमा छोरासँगै हुनुहुन्थ्यो कि कस्तो थियो त्यो जुन घटना?
होइन, मेरो छोरा बितिसकेपछि मेरो छोरा बितिसकेपछि चाहिँ मैले हामी सँगै थियौँ, सँगै थियौँ।
त्यो बित्दाखेरि चाहिँ सँगै नै हुनुहुन्थ्यो।
हस्पिटल एक हप्ता राखेको हो नि, हस्पिटल 10-15 दिनै हस्पिटल राखेको हो।
उम्, उहुँ,
अनि मेरो अफिसको हाकिमले पनि हस्पिटल लिएर जानुभएको हो।
उम्,
अब यस्तो हुन्छ नि त, अब मेरो छोरा बिरामी छ भनेर माइकिङ गर्दै हिँड्ने कुरा भएन होइन।
भएन, हो नि।
अब कति थाहा नपाएकोहरूले भन्नुभयो होला भनेर मैले त्यसलाई चाहिँ खासै ठुलो पनि लिइनँ।
अँ, अहँ,
सुसाइडै गरेको भए पनि कसलाई टाउको दुखाइ भयो र भन्ने कुरा पनि भयो होइन।
त्यही हो।
म मेरो लुटेको छ, अब मैले कसैलाई स्पष्टीकरण दिन जरुरी छैन, जसले जे सोच्छन् सोच्छन् होइन।
सहारा त तपाईँको लुटिएको छ नि त त्यहाँ। हो। अँ, अहँ,
अब मेरो छोरालाई मैले बिदा गर्नुपर्ने थियो, मैले गरेँ, मेरो किस्मतमै यही थियो होइन।
उहुँ, उहुँ। सायद तपाईँको डिभोर्स हुँदाखेरि भन्दा बढी पेन त्यो बेलामा भयो होला तपाईँलाई।
एकदमै एकदम डिभोर्स हुँदा त मलाई खासै पेन भएन, तर डिभोर्स नहुँदा चाहिँ पेन भएको थियो क्या मलाई।
त्यो आफ्नै ए ओके।
किन चाहिँ बिहे गरेँ यो छ भने जस्तो यस्तो पीडा थियो कि दर्दनाक थियो क्या मेरो त्यो।
है? उहुँ।
अब यो अहिले नभनौँ लामो हुन्छ होइन।
हो, हो, हो। उहुँ,
एकदम थियो। जब म डिभोर्स गरेँ मलाई आनन्द भयो क्या, एउटा पिन्जराबाट उडिएको
उहुँ। आफ्नो सुरले तपाईँ अगाडि बढिराख्नु भएको थियो।
एकदमै एकदमै हेर्नु है, एकदमै भयो
बच्चाको भविष्यको लागि धेरै सपना पनि देख्नु भएको थियो होला।
एकदमै। अब बाबुलाई डक्टर पढाउँला भनेको थिएँ, तर बाबुले चाहिँ डक्टर होइन इन्जिनियर बन्छु भन्यो।
उम्, उम्,
इन्जिनियर विषय लिएर पढिराखेको थियो, बाहिर जाने कुराहरू पनि सबै भएको थियो।
उहुँ।
अनि अब उसको त्यति नै समय थियो भन्छु होइन।
लेखेकै त्यस्तै थियो होला।
अब त्यो विषयमा अब तर लडेपछि उठ्नलाई चाहिँ धेरै गाह्रो छ, तर उठ्नु चाहिँ पर्छ भन्छु चाहिँ म चाहिँ।
है? अहँ।
हरेक महिला दिदीबहिनीहरू उठ्नुपर्छ
उहुँ। त्यो बेलामा हिम्मत कसले दियो तपाईँलाई? एकपल्ट लड्नुभयो, बल्ल तपाईँ अलिकति त्यो बेलासम्ममा I think तपाईँलाई काठमाडौँमा सस्टेन हुन पनि अलिक सहज भइसकेको थियो होला।
एकदमै।
छोरा 17 वर्ष पुग्दा भने त तपाईँले लामो समय त्यहाँ सङ्घर्ष गरिसक्नु भएको थियो, होइन?
हो, एकदमै एकदमै राम्रो थियो, एकदमै राम्रो थियो,
इन्कम पनि राम्रै हुन्थ्यो होला ड्राइभिङबाट। अब तपाईँको एउटै मात्रै उद्देश्य थियो, छोरालाई एउटा राम्रो उसको इच्छा अनुसारको पढाउँछु, राम्रो मान्छे बनाउँछु, अब म चाहिँ लगभग सक्सेस भएँ भन्ने टाइपको हुन्छ नि त, होइन?
एकदमै थियो। अब त्यो बेलामा मैले धेरै कुराहरू सोचेको थिएँ।
हो।
अब म चाहिँ एउटा छोराको आमा होइन, एउटा गर्व फिल गर्थेँ।
उम्, उम्,
अब मैले यत्तिको हुन्छु भन्ने चाहिँ सोचेको थिएन, गाडी चलाउँछु भन्ने पनि सोचेको थिएन होइन।
उम्। हो, हो।
चारवटा कोठा लिएर आफ्नो फ्लाइट लिएर राम्रोसँग आफ्नो प्लेटफर्म चाहिँ मैले बनाइसकेको थिएँ।
उम्।
तर अब फेरि पछि थुचुकै लड्दाखेरि चाहिँ एकदमै नराम्रोसित लडेँ भन्ने लाग्छ मलाई।
हो, हो, हो। त्यो चाहिँ अनएक्सपेक्टेड लडाइँ थियो।
एकदमै एकदमै लडेँ,
बरु डिभोर्स भनेको तपाईँ मेन्टली प्रिपेयर भएर गर्नुभएको थियो पहिल्यैदेखिको, होइन?
एकदमै। मैले चाहिँ डिभोर्स त सोचेर धेरै सम्झेरै अब मैले एक्सक्युज गर्छु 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 गर्छु, भएन भने अन्तिम स्टेज भनेको अलग बस्ने हो भन्ने सोचेको थिएँ।
अँ। सम्झेर गरे हो नि त। उम्। उम्।
तर यो चाहिँ मैले अब सोच्दै नसोचेको घटना घट्दाखेरि म नराम्रोसितै लडेको हो भन्छु म आफूलाई।
हो, हो। त्यो बेला उठ्न त धेरै गाह्रो भयो होला।
तर त्यहाँबाट उठ्नलाई धेरै गाह्रो भयो, धेरै गाह्रो भयो। साथीभाइहरू नै हुनुहुन्थ्यो आत्मबल दिने चाहिँ होइन, साथीभाइ नै हुनुहुन्थ्यो, त बाँच्नुपर्छ त जिउनुपर्छ भन्ने खालका सल्लाह सुझावहरू दिनुहुन्थ्यो।
अँ। तर त्यो बेला अघि तपाईँले जोड्नु भयो नि, मैले ठ्याक्कै यहाँ कनेक्सन गर्न चाहेँ। जस्तो त्यो जे भइरहेको छ होइन, डेथ भएको बेलामा चाहिँ मोबाइलमा नम्बर निकाल होइन, आफन्तहरूकै त खोज्नु भएको होला नि त साथीहरूले होइन, त्योभन्दा मसँग कसैको नम्बर थिएन भन्नुभयो क्या। त्यो
यस्तो हुन्छ क्या, यस्तो नम्बर निकाल भन्दै गर्दाखेरि कसैको नम्बर थिएन होइन कि कसैको नम्बर निकालिदिने मान्छे थिएन क्या।
ओके।
अब जस्तो आमा बाउ दाजुभाइ झ्यापझुप हुन्छ नि त, कोही घरमा दुर्घटना केही भइहाल्यो भने त मान्छेको त आफन्तीहरू हुन्छन्, ल है मोबाइल उनीहरूले फोन आयो भने पनि उनीहरूले उठाइदिन्छन् होइन।
उम्, उम्, हो, हो, अँ, उम्, हो, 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 हो।
मैले चाहिँ आफ्नो ऊ चाहिँ आफैले दिनुपर्ने अवस्था थियो क्या त्यो बेलामा। त्यो चाहिँ एकदमै दुःखदायी घटना हो क्या।
त्यो हुनुहुन्थ्यो? हुनुहुन्थ्यो त्यो बेला तपाईँको माइतीहरू कोही?
कोही पनि हुनुहुन्थेन, कोही पनि थिएन, मेरो साथीभाइ बाहेक अरू कोही पनि थिएन। एकदमै साथीभाइ बाहेक 60-70जना हुनुहुन्थ्यो, थुप्रैजना हुनुहुन्थ्यो, पछि त 100-150जना नै हुनुभयो, तर सबै ए टु जेड साथीभाइहरू हुनुहुन्थ्यो क्या। अनि मेरो आफ्नो मान्छे कोही पनि थिएन, जो नुन बार्न पर्ने भन्छ नि त्यो मान्छेहरू चाहिँ कोही पनि थिएन, साथीभाइ हुनुहुन्थ्यो।
ह, ह।
अनि त्यो साथीभाइहरूप्रति चाहिँ म एकदमै गर्व फिल गर्छु, जे होस् मैले चाहिँ ठाउँमा साथीहरू राख्न सफल भएर रहेछु होइन भन्ने चाहिँ लाग्छ।
तपाईँले त्यही छोरालाई नै बिर्सिन त डेफिनेटली कसैले पनि सक्दै सक्दैन होइन। गएको चिज झनै प्यारो हुन्छ, आफूसँग हुँदा बरु कहिले कहिले गाली गरौँला, पिटौँला, हरेक कुराहरू हुन्छ, आफूसँग नभएको चिज झनै इम्पोर्टेन्ट हुन्छ। र तीमाथि तपाईँले त्यति दुःख गरेर त्यही बच्चाको लागि त्यत्रो स्ट्रगल गरेको मान्छे होइन, उसकै भविष्यको लागि भनेर त्यो उमेरमा गुमाउनु पऱ्यो, जुन उमेरमा साँच्चीकै ऊ चाहिँ अब केही बनिन्छ है होइन, लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेरमा र आफ्नो करियर अगाडि बढाइरहेको उमेरमा गुमाउनु पर्दाखेरिको पीडा छँदैछ। त्यसैलाई भुल्नको लागि अथवा उहाँलाई नै एउटा महत्त्व दिएर पनि तपाईँले छोराकै नाममा आश्रम खोल्नु।
आश्रम खोलेँ मैले होइन। बाबुको इच्छा पनि के थियो भन्दा हामीले धेरै दुःख गरेर यहाँसम्म आइयो मम्मी, म केही बन्छु अनि त्यहाँबाट हामीले चाहिँ म जस्तै बुवा आमा नभएकाहरूलाई हेर्नुपर्छ है भन्थ्यो कि। उसले चाहिँ त्यो बेलामा पनि धेरै सहयोगको हात चाहिँ बढाउँथ्यो बाल्यकालदेखि नै।
ए, सहयोगी स्वभावको।
मसँग एकदमै सहयोगी स्वभावको थियो मेरो बाबु।
ओके।
त्यो भएको भएर पनि म पनि त्यो बेला 60 सालदेखि नै बच्चाहरूको बिचमा पनि काम गर्थेँ नि त मैले।
हजुर, हजुर, हजुर।
अनि अहिले पो आश्रम दर्ता भएर देखियो, त्यो बेलामा मैले इन्डाइरेक्ट रूपले होइन सेवा गरेको त अहिले आएको छैन नि त। त्यो बेला सञ्जाल थिएन, केही थिएन होइन। त्यो बेलामा पनि मैले चाहिँ बालबालिकाको क्षेत्रमा काम गरिराखेको भएर अहिले चाहिँ संस्थागत रूपले नै दर्ता गरे हो। बाबु पनि गयो अनि बाबुकै नामबाट विवेक स्वच्छ सेवा केन्द्र भनेर मैले दर्ता गरेँ।
उहुँ, उहुँ, उहुँ,
अनि त्यसपछि बालबालिकाहरू त्यस्तै सडक व्यवहारीहरू, बुवा आमा भएर पनि विपन्न भएकाहरू, आर्थिक अवस्था कमजोर भएकाहरू, त्यो बालबालिकाहरूलाई चाहिँ एउटा विवेक जस्तै सक्षम एउटा बच्चा बनाउन सफल हुन्छु कि भनेर चाहिँ मैले अब त्यो पनि एउटा कुरा भयो।
उहुँ।
र अर्को कुरा चाहिँ म आफूलाई पनि परिवार चाहिएको थियो क्या, किनभने म सिङ्गल छु नि त।
अह!
पहिलो कुरा त म जे बारम्बार त्यो के भन्दै आएको छु भन्दा मलाई परिवार चाहिएको थियो कि परिवारको लागि धेरै तडपेको मान्छे के म।
सिङ्गल हुनुभयो, राइट। उहुँ, उम्,
मान्छेले भन्छ नि सासू ससुरा आमा बुवा नन्द आमाजु भन्छ होइन, तर म परिवारको लागि धेरै तडपेको मान्छे। तर परिवारले नै हामीलाई चाहिँ अब अलिकता सोच्दैन रहेछ कि होइन।
उहुँ, उहुँ,
तर म चाहिँ परिवारको लागि जे पनि गर्न सक्ने, म झुक्न एकदमै भुइँसम्मै झुकाव गर्न सक्ने मान्छे म।
उहुँ,
अनि मैले चाहिँ बालबालिकाहरू समेटेर मैले एउटा आफ्नो परिवार मात्रै बसाएको हो कि उनीहरूसँग दुःख सुखसँग मैले चाहिँ त्यो खुसी साट्न मात्रै खोजेको हो।
उहुँ, उहुँ।
मेरो ठुलो सपना पनि छैन, ठुलो केही गरौँला भन्ने पनि छैन होइन। म त्यो गर्न सक्ने हैसियत भए मान्छे पनि होइन होइन।
अब ती सानो बच्चालाई
तर बालबालिकासँग मेरो आफ्नो पनि खुसी चाहिँ साटिरहेको छु।
साट्न खोज्नुभयो, तपाईँले परिवारबाट पाउने माया ममता जुन छ त्यो सेयरिङ गर्न खोज्नुभयो।
खोजेँ हो।
तपाईँले दिने कुरा पनि उहाँहरूबाट लिने कुरा पनि।
म काम गरेर घर आउँदाखेरि चाहिँ मम्मी भनेर भन्ने मान्छे होस् भनेर मात्रै खोजे हो।
अहँ, अँ,
म आफू पनि दुखी आमा होइन।
अहँ,
अब बच्चाहरूले पनि एउटा आमाको माया नपाएकाहरू पनि छन् नि त। अनि आमा हुँदा हुँदा पनि खानाको लागि तडपिएका बच्चाहरू, रत्नपार्कमा भएका बच्चाहरू ल्याएको छु मैले होइन।
हो, हो। उहुँ,
अब सडकमा काम गरेका, अलकत्रामा काम गरेका, इँटाभट्टामा काम गरेका, अनि म उनीहरूको प्यारेन्ट्स आयो भने नि भेट भन्छु कि म चाहिँ खोजेर भए पनि भेट भन्छु कि म, किनभने प्यारेन्ट्सको महत्त्व कति हुन्छ, म त सहयोग मात्रै गर्ने हो।
उहुँ, उहुँ, उहुँ। हो, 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 हो।
मैले एक बोरा चामल दिउँला, एउटा ड्रेस दिउँला, तर उसकै बाबुआमाको काखमा राख्यो भने उनीहरूको बाबुआमा रक्सी खाएर सिद्धाइदिन्छन् क्या।
उहुँ, उम्, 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 हो, हो।
इँटा भट्टामा काम गर्छन् होइन, बच्चाले नि इँटा बोक्न बाध्य भएको छ, शिक्षादेखि वञ्चित छ। शिक्षा कति महत्त्व छ नि त अहिलेको बालबालिकालाई होइन।
उहुँ, उहुँ, उहुँ।
हामीले शिक्षा पाउन सकिएन, हामीलाई त्यो बेलामा मैले पढ्न पाइनँ, त्यही भएर आमा बाउ भएर मात्रै भएन कि उनीहरूलाई त्यो प्रकारको इन्भाइरोमेन्ट, पढ्न सक्ने एउटा वातावरण चाहिँ हामीले सिर्जना गरिदिनुपर्छ भन्ने हो क्या मलाई चाहिँ।
तपाईँ जब काम गरेर थाकेर जानुहुन्छ, घरमा गएपछि आमा भनेर सबैजना झुम्मिन्छन्, होइन? सबैले मदरै भनेर चिन्नुहुन्छ तपाईँलाई, होइन?
हजुर एकदमै
त्यो बेला कहिले कहिले त छोराले बोलाइराखेको फिल पनि हुन्थ्यो होला तपाईँलाई सुरु सुरुमा?
यस्तो हुन्छ। अहिले पनि म कसैलाई बोलाउँदाखेरि विवेक भनेर बोलाउन पुग्छु क्या म, विवेक भन्छु।
अँ,
अनि मेरो अर्को सानो छोरा पनि छ होइन, अहिले पछिल्लो समय मैले जन्माएको छु, मेरो कोखबाट जन्मेको एउटा बच्चा छ 6 वर्षको, भन्दा भन्दा विवेक भन्छु कि म।
उहुँ, हो, हो। उहुँ, ओ,
अनि मेरो चाहिँ घरमा पनि विवेकको फोटो छ, अफिसमा पनि विवेकको फोटो छ, अनि मेरो बोर्डमा पनि विवेककै मेरो छोराको फोटो छ, विवेक स्वच्छ सेवा केन्द्र।
अहँ।
अनि मैले बाबुको फोटो राखेको छु होइन। अनि मेरो हरेक ठाउँमा बाबुको फोटो छ क्या, किनभने विवेकको मृत्यु नै विवेक स्वच्छ सेवा केन्द्रको जन्म भएको होइन।
हो, जन्म भयो, राइट। अहँ।
उसले मृत्यु सह्यो तर जन्म चाहिँ विवेक स्वच्छ सेवा केन्द्रको भयो।
उहुँ,
विवेक स्वच्छ सेवा केन्द्रमा चाहिँ धेरैजना विवेक जस्तो चाहिँ पलाओस्, उम्रियोस् होइन, त्यहाँ खेल्न पाएका छन्, रमाउन पाएका छन् भन्छु।
उहुँ।
हरेक क्षणमा चाहिँ विवेकको नाम चाहिँ त्यहाँ लिइराखेको हुन्छ, शब्दै पछि याद पनि आइरहेको छ, एकदम याद आउँछ।
तपाईँलाई त्यो याद पनि आइरहेको छ, होइन?
तर म त्यो यादमा चाहिँ डुब्न चाहन्न क्या, डुब्न चाहन्न। जति म डुब्छु त्यति मेरो छोरालाई पीडा हुन्छ जस्तो लाग्छ होइन।
हो, ओ,
म केही भएको देख्न चाहन्छ नि त होइन।
अहँ।
अब यस्तो नि त, उसले पनि मेरो छोराले के भन्यो अरे भन्दा मैले चाहिँ अमेरिका जाऊ पढ्नलाई भनेको थिएँ क्या मैले मेरो छोरालाई।
हजुर।
अनि जब मेरो बाबु त्यो बित्यो नि, अनि पशुपतिबाट हामी फर्किँदै गर्दाखेरि मेरो बाबुको साथीले चाहिँ के भन्यो भन्दा, आन्टी विवेक अमेरिका किन जान नखोजेको थाहा छ भनेर भन्यो। एप्लाई नै नगर्नु किनभने मेरो मम्मी एक्लै हुनुहुन्छ, म गएँ भने चाहिँ मेरो मम्मीलाई कसले हेर्छ होला भन्यो अरे के। अनि उसले बाहिर जानै नखोज्ने क्या, ऊ बाहिर जानै नखोज्ने। अनि म चाहिँ उसलाई बाहिर पठाउन खोज्थेँ होइन। अनि ऊ चाहिँ बाहिर जान त्यति धेरै खुसी ह्याप्पी चाहिँ थिएन। म ब्याचलर पढ्ने भएपछि मात्रै म मास्टर गरेर मात्रै जान्छु क्या मम्मी, मलाई बाहिर जान कर नगर्नु न भन्थ्यो अरे के, भन्थ्यो क्या मलाई। अनि साथीहरूसँग चाहिँ सेयर गर्थ्यो अरे, मेरो मम्मी मेरो लागि धेरै दुःख गर्नुभयो। अब त्यही भएर उसले चाहिँ के भन्थ्यो भन्दा मेरो मम्मी चाहिँ केही बनोस् भन्ने लाग्थ्यो कि। त्यो बेलामा पनि म स्कुलमा लिन गएँ भने सबैको मम्मीभन्दा मेरो मम्मी चाहिँ एकदम सो ब्युटिफुल हुनुहुन्छ भनेर भन्थ्यो क्या। त्यसले मलाई स्कुलमा पनि टिचरहरूले पनि कुरा गर्नुहुँदो रहेछ होइन, विवेकको मम्मी कस्तो राम्री बनेर आउँछ प्यारेन्ट्स मिटिङहरूमा पनि, अनि स्कुलमा विवेकको मम्मी चाहिँ कस्तो राम्री बनेर आउनुहुन्छ भनेर भन्ने टिचरहरूले तपाईँको कस्तो कुरा गर्नुहुन्छ भनेर भनेर उसलाई चाहिँ कसैले मेरो बारेमा त्यस्तो राम्रो कुराहरू गर्यो भने चाहिँ उसलाई एकदम प्राउड फिल हुने के।
उहुँ। भनेपछि बच्चा सानै भए पनि उसले तपाईँको दुःखलाई नजिकबाट निहालेको रहेछ है?
एकदमै एकदम बुझ्ने, एकदमै बुझ्ने,
16-17 वर्ष भनेको त टिनेजर हो नि त, होइन? उसलाई त नत्र भने कति मान्छेले चाहिँ त्यस्तो बुझ्दैन नि त, तर तपाईँको दुःख उसले नजिकबाट निहालेको रहेछ।
एकदमै। ऊ त 9-10 वर्षको हुँदाखेरि लुगा किन्न हिँड भन्यो भने उसले तपाईँसँग पैसा छैन भन्थ्यो क्या।
ओ।
लगनखेलमा एउटा पसल छ, कपडा पसल, जहिले पनि त्यहीँ किन्न जाने। अनि यो प्यान्ट नाप न बाबु भन्यो भने तपाईँसँग पैसा छैन किन चाहियो, मलाई घरमा प्यान्ट छ त दुईवटा तिनवटा किन चाहियो भन्थ्यो क्या उसले, सपिङ गर्नै नमान्ने के। अनि मैले जब तलब थापेँ भने अनि मैले एकैचोटि 20-22 हजारको लुगा उसलाई एकैचोटि किनेर लैदिन्थेँ, उसको प्यान्टहरूको साइज नापेर उसलाई नभनिकनै मैले लुगा लैदिनु पर्थ्यो क्या, किन्नै नमान्ने क्या, लुगै किन्न नमान्ने, खर्चै गर्न नमान्ने।
हजुर। नत्र ऊ किन्नै नजाने। कस्तो ज्ञानी बच्चा है।
युनाइटेड कलेजमा पढ्दै गर्दाखेरि 100 रुपियाँ खाजा दियो भने उसले त्यो 20 रुपियाँ मात्रै 30 रुपियाँ मात्रै खाएर अरू पैसा रिटर्न ल्याउँथ्यो क्या। अनि उसले त्यति खर्च चाहिँ गर्दैन थियो, अनि गर्दैन थियो, बुझ्थ्यो उसले, दुःख बुझेरै हो होइन। बरु मेरो साथीलाई कपाल काट्ने पैसा छैन मम्मी, पैसा दिनु न, मेरो साथीलाई दिउँ, बाटोमा चिया बेच्नुहुन्छ मेरो साथीको मम्मीहरू, पैसै कमाउनुहुन्न, तपाईँ त गाडी चलाएर धेरै पैसा कमाउनुहुन्छ नि भन्थ्यो। मेरो झोलामा पैसा दिएको थियो नि त गाडीको, गाडी चलाउने ड्राइभरहरूसँग त पैसा त भइरहेको छ होइन, त्यो जतन गर्न जाने भने त हुन्छ नि त, तपाईँसँग कति धेरै पैसा हुन्छ तपाईँ दिनु न मम्मी भन्थ्यो होइन।
राइट, अँ। अँ, हो। हुन्छ नि त, हो, राइट। अँ, हो, हो। उहुँ।
अनि एकदम के त्यो छुट्टै उसलाई चाहिँ दिन मन लाग्ने कि अरूलाई।
त्यो बेलादेखि दिनुपर्ने है बच्चालाई। साह्रै राम्रो मन।
म पनि त्यस्तै छु, म पनि अहिले चाहिँ केही आफूसँग पैसा भयो भने अरूको दुःख चाहिँ देख्न नसक्ने छु।
उम्, देख्न नसक्ने।
अब कतिजनालाई दुःख परेको बेला मैले फेरि झ्याप्प त्यस्तै दुःखी मान्छेलाई मात्रै दिन मन लाग्छ होइन, भएर पनि सोखले माग्नेहरूलाई चाहिँ म दिँदिनँ होइन।
हो, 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 हो। उम्, हो, राइट।
जस्तो चाहिने भन्दा बढी खर्च गर्नेहरू हुन्छ नि तिनीहरूलाई चाहिँ मलाई दिन मन लाग्दैन।
उम्, उम्, उम्।
जो साँच्चै नै उनीहरू एकदमै उनीहरूले फर्काउन नपरोस् क्या, अनि तिनीहरूलाई चाहिँ मलाई चाहिँ एकदमै दिन मन लाग्छ।
तर साँच्चीकै निडीहरूलाई चाहिँ अँ, हो, हो।
आफूलाई रित्याउँछु म दिने कुराहरूमा चाहिँ एकदमै रित्याउँछु म।
ओके। त्यही स्वभाव छोरामा पनि रहेछ है?
थियो, एकदमै थियो।
अँ।
अब त्यो भएर पनि मैले विवेक स्वच्छ सेवा केन्द्र स्थापना गरेर चाहिँ मैले केही बाबुको लागि जीवित पार्ने एउटा आमा बन्न सक्छु कि भन्ने मात्रै हो यो।
अब अलिकति कमाइको पनि कुरा गरौँ, किनभने पेसा ठुलो सानो हुँदैन, तर अहिले पनि हाम्रो समाज यस्तो छ कि ए ड्राइभर, ए खलासी, ए यस्तो काम गर्ने, त्यो खालको सोचाइ छ। काम कहिले ठुलो सानो हुँदैन, जो इमान्दार छ त्यो मात्रै अगाडि बढ्न सक्छ भन्ने मान्यता कमाइले मात्रै बुझ्नु भएको छ, होइन? अनि आफैमा पनि त्यो पेसा गर्ने व्यक्तिमा पनि खुलेर आफ्नो पेसा भन्नै नसकेकोहरू पनि कति हामीले भेट्छौँ क्या, होइन? कतिले त ढाँटिरहेको पनि हामीले पाउँछौँ। त्यो अवस्थामा एउटा छोरी मान्छे, तीमाथि यङ, होइन? त्यो बेला तपाईँ कति वर्षको हुनुहुन्थ्यो ड्राइभिङ फिल्डमा?
म ड्राइभिङमा पेसामा आउँदाखेरि म 21-22 वर्षको थिएँ।
21-22 वर्ष, अनि ब्युटिफुल, होइन? त्यो तपाईँलाई चाहिँ त्यो एडजस्ट हुन कतिको गाह्रो भयो?
यस्तो छ, त्यही त मैले अघि नै पनि भने होइन, हामी चाहिँ एउटा लभली फिगर हुन्छ कि स्टेज फिगर भइसकेपछि सबैको आँखामा बस्ने हुन्छ।
अँ, अँ, उम्, उम्,
अब मेरो पेसालाई हेर्दाखेरि चाहिँ कस्तो छ भन्दा ड्राइभिङ पेसा भनेको चाहिँ छी भन्ने एउटा हिलो जस्तै हो क्या।
हो।
अनि म आफूलाई चाहिँ त्यो हिलोमा फुलेको कमलको फुल भन्छु कि म चाहिँ होइन।
यस, अह।
अब त्यो हिलो जस्तो छ नि त ड्राइभिङ पेसालाई कसले राम्रो भने हुन्छ त।
उम्, उम्,
तर म अहिले पछिल्लो समय चाहिँ के छ भन्दा त्यो पेसालाई चाहिँ नराम्रो नमानिदिनु, किनभने ड्राइभिङ पेसा चाहिँ यस्तो पेसा हो जो चाहिँ एसएलसीमा फेल भएपछि, नपढेपछि, अनपढ भएपछि, बिग्रिएपछि गाडी चलाएर पेट पाल, त्यो गाडी चलाएर तेरो बुढी बालबच्चा पाल भनेर भन्ने बाबुआमाको गाली गर्ने एउटा थेगो पेसा हो होइन।
उहुँ, उम्, उम्। भनेर गाली गर्दा भनिने पेसा।
अनि जिन्दगी जिउन त सिकाउँदो रहेछ नि त, पढेपछि राम्रो ठाउँमा पाइयो, नपढेपछि मान्छेलाई त जिउने त हो त, जहाँ गए नि जिउने होइन।
हो, हो, हो। अँ। जिउने हो, राइट।
जीवनै सबैभन्दा ठुलो कुरा, यो पढाइ होस्, पैसा होस्, पद होस् होइन, त्योभन्दा ठुलो के हो भन्दा जिन्दगी हो क्या।
उम्, उम्, उहुँ, उहुँ,
त्यसलाई सबैभन्दा माथि चाहिँ के छ भन्दा हाम्रो लाइफ छ, त्यो लाइफ इस्टाब्लिस गर्ने क्षेत्र त ड्राइभिङ रहेछ नि त, रहेछ नि त होइन।
अँ। रहेछ नि त, राइट। अँ।
म आफ्नो पेसालाई चाहिँ त्यो तरिकाले हेर्छु क्या, एकदमै प्राउड लाग्छ मलाई,
तपाईँले सुरुमा त्यो त तपाईँले आफूले प्रमाणितै गरिसक्नुभयो स्टिल अहिलेसम्म पनि, र अहिले त धेरैजना पनि हुनुहुन्छ, त्यति धेरै साँघुरो सोचाइ पनि छैन, अहिले सबैलाई रेस्पेक्ट गर्नुपर्छ भन्ने छ, अझै पनि कता कति होला, तर पनि अहिले चाहिँ पहिलाको भन्दा धेरै चाहिँ अलिकति सोचाइमा परिवर्तन पनि आइसकेको छ, त्यो त तपाईँले पनि फिल गर्नुहुन्छ होला, होइन?
एकदमै एकदमै।
अब मैले जोड्न खोजेको चाहिँ त्यो बेलामा जस्तो तपाईँले एउटा अब जे भए पनि काठमाडौँमा बाँच्नु थियो नि त, छोरालाई पढाउनु थियो, आफू बाँच्नु थियो, घरको भाडा तिर्नु थियो होइन, बच्चाको सबै कुरा पे गर्नु थियो, त्यो कारणले गर्दा तपाईँ ड्राइभिङ फिल्डमा जानुभयो।
अनि
सुरुको कमाइ कति थियो तपाईँको?
मेरो त्यो बेलामा त सुरुको कमाइ नै थिएन क्या, 3000 कि कति थियो होइन। अनि 3000 टेम्पो चलाएर होइन दिनभरि टिपमा कति 50 रुपियाँ 60 रुपियाँ आउँथ्यो होला सायद त्यो बेलामा, 100 रुपियाँ त्यस्तै। अनि 10 टिप गऱ्यो भने त्यही 700-800 आउँथ्यो होइन। त्यो पनि टिप गर्न भ्याएन भने साउले त्यो पनि काट्थ्यो। अनि महिना मरेपछि अनि त्यो 3000 3500 पनि टिप पुगेन भने त्यसैमा काटिदिन्थ्यो। एकदमै गाह्रो थियो त्यो बेलामा। अब अहिले त लगभग लगभग 9-10 हजार 15,000 कति भइसक्यो होइन टेम्पो चलाउँदा। त्यो बेलामा त टेम्पो चलाउँदा कमाइ थिएन नि त, तर जे होस् मलाई जिउने चाहिँ पुग्थ्यो, पुऱ्याएँ मैले होइन, एकदम त्यो पनि पुऱ्याएँ।
त्यति बेला पुग्थ्यो त्यतिले पनि होइन, एडजस्ट चाहिँ हुन्थ्यो होइन त्यतिले।
त्यो सँगसँगै मैले त त्यो बेलामा पनि 4-5 जना बच्चाहरू पनि थियो क्या मसँग।
ए त्यही बेलामै अझ राखेको पनि?
त्यही भएर टेम्पो चलाउँदै गर्दा पनि म बच्चाहरू बटुलेर बस्थेँ क्या।
ओ
अनि म बटुक भएर ग्यारेजमा टेम्पो चलाउँदै गर्दाखेरि मलाई त्यहाँको उमेश राज श्रेष्ठले अब भएभरका सबै ल्याएर राख भन्नुहुन्थ्यो क्या साहुले, टेम्पो स्याम्पू नचलाऊ भएभरका बच्चा ल्याएर राख भन्नुहुन्थ्यो। अनि तपाईँले टेम्पो दिनु भएन भने, मैले चलाइनँ भने त्यो बच्चाहरूले मैले के खाने त, तपाईँ टेम्पो नै नचला भन्नुहुन्छ।
हो
अनि आफैलाई गाह्रो छ, एउटा छोरा पढाउन गाह्रो छ, तिमी चाहिँ सबै बच्चा बटुल्ने भनेर भन्नुहुन्थ्यो कि मलाई साहुले भनेको कुरा होइन।
हो हो हो।
अनि म चाहिँ त्यो बेलादेखि चाहिँ एकदमै सेवा गर्न मन होइन, अब आफूले दुःख किनभने हामीले पनि धेरै दुःख गरेर आएँ क्या मैले पनि।
अर्काको दुःख देख्न नसक्ने। कसरी तपाईँ पछि फेरि अलिकति लङ रुटको हेभी ड्राइभिङमा चाहिँ कसरी इन्ट्री हुनुभयो?
अब यस्तो छ, अब लङ रुटको चाहिँ कस्तो छ भन्दाखेरि अब मैले 70 सालमा साझा आयो, अनि साझा चलाउँदै गर्दाखेरि अनि त्यति बेला मैले चाहिँ इसी मोडमा गाडी पनि चलाउँथेँ होइन, बसै टाटा बसै चलाएको हो त्यहाँ पनि मैले टाटा बसै 56 सिटरै गाडी चलाउँदै गर्दाखेरि अब अहिले पछिल्लो समय चाहिँ अलिकति होल्ड भएँ म। जुन बाबु बित्यो, बाबु बितेपछि पनि मैले चलाउन त चलाएँ 6-7 महिना कति। अनि त्यसपछि मैले अब यता दोस्रो विवाह गरेँ होइन। दोस्रो विवाह गरेपछि म प्रेग्नेन्ट भएँ। म प्रेग्नेन्ट भएपछि चाहिँ मैले अलिकति होल्ड गरेको थिएँ, तर मेरो बच्चा पेटमा हुँदा नि मैले चाहिँ गाडी चलाएको थिएँ है। 4 महिनाको थियो होइन, 4 महिनाको थियो अहिलेको बाबु मेरो पेटमा। त्यति बेला पनि मैले स्वयम्भू धुलीखेल चलाउँथेँ साझा भन्छन्, तर मैले चाहिँ चलाएँ, 4 महिना चलाएको।
तर गाडी चढ्नु पनि हुँदैन भन्छन् नि मान्छेले त। ल त।
यो मेरो जुन पिङ्क कलरको क्याप लगाएर इन्टरभ्यू दिँदै गर्दाखेरि मैले धुलीखेलको बस पार्कमा इन्टरभ्यू दिए हो त्यो सुनौलो खबरलाई, एकदम धेरै भ्युज गएको छ त्यो होइन।
हो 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 हो।
अनि त्यति बेला चाहिँ मेरो बाबु पेटमा 4 महिनाको थियो क्या। अनि त्यो
त्यो चाहिँ किन हजुरलाई त्यो रिस्क मोलेरै गर्नुभएको कि अथवा त्यो तपाईँले छोड्नै नसक्या हो कि थाहा त थियो होला फेरि?
होइन यस्तो छोड्नै नसक्या भन्दा पनि कस्तो छ भन्दा मलाई चाहिँ मैले भने नि, म जुन मैले पहिलो बच्चा गुमाइसकेपछि मलाई दोस्रो बच्चा चाहिँ त्यति धेरै जन्माउने मलाई रहर चाहिँ थिएन, अब भइहाल्यो होइन।
ए ओके, अँ हो हो।
अनि मैले चाहिँ सकेसम्म चाहिँ त्यो दुःख लाग्छ कि कहिलेकाहीँ होइन, अब अहिले भन्नु नपरोस् मेरो छोराले सुन्यो भने फेरि ऊ होला होइन, तर माया लाग्छ अहिले मलाई।
हो हो त, बिचरा हो नि, हो नि।
तर त्यो बेलाको अवस्थामा चाहिँ मलाई चाहिँ अब फेरि मैले यो छोराको जिन्दगी कसरी सवार्ने होला, उमेर ढल्किसक्यो भन्ने चाहिँ लाग्थ्यो क्या मलाई, त्यो लाग्थ्यो। त्यही भएर दोस्रो विवाह गर्नु छ भने चाहिँ उमेरमै गर्नुहोस् है भन्छु म चाहिँ। डिभोर्सी कोही महिलाहरू हुनुहुन्छ भने चाहिँ समयमै गर्नुहोस् है विवाह भन्छु, नभए नगर्नुहोस् भन्छु क्या म चाहिँ।
ओके।
एकदमै गाह्रो हुँदो रहेछ क्या त्यो मैले खेपिरहेको छु क्या। अनि अब एक्लै लखर लखर हिँडिरह बानी होइन, फ्रीले हिँडिरह बानी, अनि फेरि त्यो अर्को पुरुष फेरि अर्को पिँजडामा थुनिनु पर्दाखेरि त, तर अहिले त्यति साह्रो थुनिनु पर्ने अवस्था त छैन, छैन छैन, एकदमै बुझ्ने।
फ्रिली आफ्नो तरिकाले एउटा पिँजडाबाट निस्किएर बल्ल उड्दै गरेको पन्छी। पहिला जस्तो पेनफुल थुनाइ छैन अहिले होइन? पहिला पेनफुल थुनाइ थियो र तपाईँ निस्किन बाध्य हुनुभयो। अहिले एउटा पिँजडा त छ तर
अहिले चाहिँ छैन, अहिले चाहिँ एकदमै ह्याप्पिनेस छ, राम्रो छ, बुझ्नुहुन्छ होइन।
भनेपछि यो बच्चा भए पनि नभए पनि भन्ने टाइपले आफूलाई त्यति धेरै केयर नगरेरै तपाईँले जानेरै चलाइदिनु भयो।
केयरिङ पनि गरिनँ। अनि सर अफिस गएको बेलामा अनि म चाहिँ गाडी लिएर हिँडिहाल्ने के, हिँडिहाल्ने। अनि गर्नुपर्छ, श्रम चाहिँ गर्नुपर्छ, किनभने म दोस्रो विवाह गरे पनि उहाँसँग पैसा मागिराख्न पनि झ्याउ होइन।
काम चाहिँ गर्नुपर्छ भन्ने मान्यता।
अनि आफै कमाएपछि त आफैसँग आयो, आय स्रोत पनि भयो, आफूले सेवा गर्न नि पाइयो, आफूले
हो हो हो। फेरि त्यो बेलादेखि राम्रै कमाइराखेको मान्छे, झोलाभरि पैसा ल्याइराखेको मान्छे अनि एक्कासी होइन यतिकै थन्केर बस्दा त आफूलाई नमजा नि हुने होला।
एकदमै एकदमै गाह्रो। अनि घरमा बसिराख्दाखेरि चाहिँ बाबुको पनि याद धेरै आउने होइन। अनि गाडीमै हिँडिराख्यो भने चाहिँ पेसेन्जरहरूसँग बोलिन्छ, अनि सोच्ने धेरै मौका हुँदैन रहेछ क्या। अनि मैले आफूलाई उठाउनको लागि पनि मैले काम चाहिँ एकदमै गरेँ।
हो हो, बिजी भएर।
पछि बाबु भयो, अनि बाबु भएपछि चाहिँ अलिकति होल्ड भएको म चाहिँ होल्ड भएको।
रेस्ट गर्नुभयो। कति समय त्यति बेला रेस्ट गर्नुभयो?
अनि अहिले चाहिँ अब पछिल्लो समय फेरि म गाडी चलाउनु पऱ्यो, सस्ता भयो होइन। बाबुको नामबाट मैले जुन विवेक स्वच्छ सेवा केन्द्र भन्ने दर्ता खोल्ने, मेरो बाबु 1 वर्षको हुँदाखेरि नै मैले संस्था दर्ता गरेँ, अहिले 6 वर्ष भयो होइन। अनि पछिल्लो समय चाहिँ मैले गाडी चाहिँ अब लङ रुटकै चलाऊँ, अब फेरि गाडी लाइनमा गएपछि किन यो भ्यालीमा मात्रै त धेरैले चलाइसक्नु भएको महिला दिदीबहिनीहरू नै हुनुहुन्छ, अब लङ रुटकै चलाऊँ न त, महिलाहरू पनि त सशक्तिकरण छ, गर्न सक्छ भन्ने हिसाबले परेर अनि म चाहिँ जे चाहिँ नगर भन त्यही चाहिँ गर्न मन लाग्छ क्या मलाई।
वाउ! अलि एक्स्ट्रै हुनुपर्ने। च्यालेन्ज मोल्न मन लाग्ने। डर लागेन? अब त्यो लामो समय जानुपर्छ नि त, जस्तो यहाँदेखि तपाईँले कति किलोमिटर कुदाउनुहुन्छ?
छ नि धेरै, 700-800 किलोमिटर
800 किलोमिटर। त्यो राति पनि हुन्छ?
राति हुन्छ, राति नै हो, रात्रि नै हो, बस नाइटै हो।
राति हुन्छ। नाइट गाडी नै चलाउने हो तपाईँले।
हजुर एकदम
अनि त्यो केही होला कि भन्ने त्यो डरहरू चाहिँ कहिले पनि भएन?
हुँदैन, किनभने हामी चलाइराखेको मान्छे है।
होइन नाइँ, सुरुमा चाहिँ जस्तो लङ रुटमा जाँदाखेरि घरमा हस्बेन्डले पनि अब सपोर्ट गर्नुभयो कि भएन? के छ त्यो अवस्था चाहिँ?
होइन यस्तो छ, अब सरले चाहिँ के हुनुहुन्छ भने सकेसम्म नचलाऊ भन्नुहुन्छ।
उम्, उम्,
अब अहिले चाहिँ मैले चाहिँ के छ भन्दा संस्थाकै लागि पनि मैले चलाउन जानु परेको छ होइन, किनभने बच्चाहरू छन्, मैले गएर 2-4 पैसा पनि आउने भयो, अनि यही सन्दर्भमा मैले मेरो संस्था छ है भन्न पनि पाएँ नि त मैले होइन, मेरो संस्था छ है भन्न पाएँ, धेरै दर्शकहरूले हेरिदिनु भएको छ।
उम्। बच्चाहरू छन् त्यति धेरै। उम्, उम्, उहुँ, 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 उहुँ।
अनि धेरै म केही गर्न सक्दिनँ भन्ने महिला दिदीबहिनीहरूको लागि यसो गर्न सकिने रहेछ नि त, प्रेरणाको विषय पनि भयो।
एउटा प्रेरणाको विषय पनि भयो। उहुँ।
मेरो चाहना चाहिँ हरेक महिलाहरूले चाहिँ गरोस् भन्ने चाहना नै हो होइन।
हो, हो, हो।
अब नत्र भने अहिले पछिल्लो समय त म अब आफ्नो लाइफस्टाइल सेटल गरिसकेको छु, म बस्न पनि सक्थेँ, मलाई बच्चाहरू नराखे पनि हुन्थ्यो होइन।
अँ। उहुँ, उम्, उहुँ,
तर के छ भन्दा मैले भने नि एउटा छोराको नाम जीवित पार्न खोजेको एउटा आमा पनि हो।
उहुँ,
कति आमाहरू हुनुहुन्छ आफ्नो छोराछोरी गुमाएका आमाहरू पनि हुनुहुन्छ नि त, उहाँ आमाहरूलाई पनि एक स्टेप माथि सोचेर अरू सन्तानको लागि अरू भविष्यको लागि चाहिँ हेरेर अगाडि बढ्नुहोस् भनेर भन्न चाहिँ चाहन्छु म के।
उहुँ। ओहो। अह।
म
त्यसको लागि पनि तपाईँ गइराख्नु भएको छ, होइन?
एकदमै एकदम माया त मलाई भन्छन् होला मान्छेले, यस्तो बनेर हिँड्छे, राम्री बनेर हिँड्छे, नाचेर हिँड्छे, गाएर हिँड्छे, यसलाई के छोराको पिर भनेर पिर त भित्र हुन्छ क्या, कतिन्जेल देखाएर त होइन।
नत्र अहिले गइराख्नु पर्ने आवश्यक छैन। उम्। हो, हो। उम्, उम्।
मैले भने नि अघि नै, जब हामी बिचरा बिचरा भनेर दायाँ बायाँबाट समाउँछौँ नि, झन् पछारेर रोइरहेको हुन्छ क्या।
हो, हो। अँ। हो, हो।
जब समाउने मान्छे त्यसलाई नछुनुहोस् क्या, श्रीमान मरिराखेछ, श्रीमती रोइराखेछ भने उसलाई नछुनुहोस् क्या, कति रुने रुन दिनुहोस्, ऊ रोएर आफ्नो आँसु पुछेर आफै उठ्छिन् क्या, आफै उठ्छिन्।
उहुँ, उहुँ, उहुँ। अह। अह।
जब हामी भने नि हामीलाई एकदम पुलपुलिएको अवस्थामा मात्रै हामी रुने हो क्या, जब कोही हुँदैन नि, मैले भने नि जब खानेकुरा केही हुँदैन नि, हामी एक छाक खानाको लागि पनि भौतारिरहन्छ।
अँ। उम्, उहुँ, उहुँ।
जब हामी 84 बेजमान हुन्छ नि, अनि हामीले के खाने खाने, ए यो पनि खाँदैन, मेरो छोराछोरीले यही खाँदैन त्यो खाँदैन भन्छन् क्या आमाहरू कतिजनाले।
हो, हो। उम्, उहुँ, उहुँ। हो, हो, हो। अप्सन।
अप्सन होइन, उसलाई अप्सनमा राखेको छ अनि कहाँबाट खान्छ त?
उम्। ओहो।
जब उसलाई त्यो अप्सनै नभइकन एउटा खानेकुरा राख्दैन, ऊ खानाको लागि पनि तडपिरहेको हुन्छ क्या।
हो, हो, हो।
म चाहिँ त्यसरी बुझ्छु।
उहुँ, उहुँ,
कुनै दिन म पनि त्यो अवस्थाबाट आएको हो नि त, एउटा खाना पेट भर्न पाए पुग्यो क्या, त्यो बासी होस् ताजा होस् होइन, पेट भर्न
उहुँ, उहुँ। भोकै पनि बस्नु पर्यो कुनै दिन काठमाडौँमा सुरुमा आउँदाखेरि?
काठमाडौँमा आएर भोकै चाहिँ बस्नु परेन, बुटवलमा हुँदा चाहिँ भोकै बस्नु परेको थियो।
है? घरमै हुँदा चाहिँ? कसरी त्यो त गाउँमा त घरमा
होइन, अब यस्तो हुन्छ नि त, घरको अवस्थाको कारणले हुन्छ, परिवारको कारणले हुन्छ, भएर पनि खाना पाइरहेको हुन्छ, खाना लगाएको घाँस खोसिएको हो नि त मेरो त।
अँ। उहुँ। खान नपाएको अवस्था। सानो उमेरमै धेरै कुरा भोग्नु पर्यो तपाईँले।
एकदम एकदम मेरो त खाना लगाएको घाँस त मेरो त्यो दाजुभाइ दिदीबहिनीले नै खोसेका हुन् क्या। त्यो भएर पनि मैले खानाको लागि चाहिँ कति तडपिनुपर्छ भन्ने कुरा चाहिँ मैले जति कसले भोगेँ होला भन्छु, त्यो सडकमा हिँड्ने खानाको लागि तडपिनेहरूलाई थाहा छ क्या, दुःख कस्तो हुन्छ भने दुःख भोग्नेलाई मात्रै थाहा छ।
है? उहुँ। त्यही भएर पनि अहिले दुःख कसैको देख्न सक्नुहुन्न तपाईँले।
सक्दिनँ म।
अँ।
अब तातो भात खुवाउन पाएँ सडकमा बसेका बालबच्चालाई, मलाई सडकमा घरमा बसेकोलाई सडकमा लगेर खुवाएर फोटो हाल्न जरुरी छैन क्या, म त्यो देखाउन चाहन्न, तर सडकमा भएकोलाई घरमा ल्याएर खुवाउन मन लाग्छ क्या होइन, सडकमा भएकोलाई घरमा ल्याएर खुवाउने हो नि त।
उम्, उहुँ, उहुँ, उहुँ। हो, हो। उहुँ। वाउ! कस्तो राम्रो। एटलिस्ट न्यानोमा बस्न पायो।
न्यानोमा बस्न पायो, उनीहरूको पनि इज्जत हुन्छ। भोलि 18 वर्ष पुगेपछि सानोमा त जहाँ राखेर टोइलेटमा दिए पनि खान्छन् नि होइन, जब उनीहरू 18 वर्ष पुग्छ नि अनि उनले मूल्याङ्कन गर्छन् कि हामीलाई कसरी खुवाइएको थियो भनेर के।
हो, हो। उम्, उम्। पास्टले उनीहरूलाई हिट नगरोस् भन्ने कुरा।
हिट नगरोस् क्या।
ओके।
मलाई पनि त्यो बेलामा बिचरा भन्दै गर्दाखेरि अहिले सम्झिन्छु क्या, यसको आमा छैन, यसको बाउ छैन, बिचरा रेबिका बेचिरा फलाना भन्दै गर्दाखेरि बिचराले मान्छेलाई कस्तो कमजोर बनाउँछ क्या।
उम्। अँ।
अहिले त बाल्यकाललाई त मनपर्छ, तर जब ऊ ठुलो हुन्छ नि उसले चाहिँ त्यसमा कम्पेरिटिभ गर्छ क्या, मलाई चाहिँ यसरी हेपाइको दृष्टिले हेरिया रहेछ, मलाई चाहिँ बिचरा भनेर खुवाइया रहेछ, मेरो फोटो यसरी होइन एक्सपोज गरे रहेछ, म गर्न चाहन्दिनँ, मलाई राम्रो तरिकाले आफ्नो सोचेर पनि त खुवाउन सक्थेँ नि भनेर उनीहरूले मूल्याङ्कन गर्छन् जस्तो लाग्छ क्या मलाई।
अहँ। अँ। उहुँ। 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 हो, हो। उहुँ। अब अहिले चाहिँ समग्रमा तपाईँले सुरुमा त 3000 तपाईँले स्यालेरी जस्तो अथवा तपाईँको कमाइ भनौँ न, कमाइ लिनुभयो। हाइएस्ट लिएको चाहिँ कति याद छ तपाईँलाई ड्राइभिङै गरेर?
होइन यस्तो छ, बाहिर लोकल गाडी चलाएर त कि बचाउन पर्यो, हाम्रो त दिन दिनको हुन्छ, महिनावारी सरकारी यस्तो प्राइभेट अफिस जस्तो हुँदैन।
उम्, हो, हो। उम्, उम्, उहुँ।
गाडी लाइनको कुरा म अनेस्टली अहिले बोल्नु पर्दा होइन, कति गाडी लाइनका मान्छेले चाहिँ यसले चाहिँ तलबै भन्यो भनेर फेरि गाली गर्नु होला होइन, तर के छ भन्दा जे होस् ड्राइभरले म्याक्सिमम चाहिँ कमाउँछ, मिनिमम होइन म्याक्सिमम कमाउँछ, त्यसलाई चाहिँ बचाउन चाहिँ जान्नुपर्छ भन्छु।
हो, हो। हो, हो, हो। अहँ, अहँ। कमाउँछ है? लगभग कतिदेखि कतिसम्म?
अब त्यो चाहिँ नभनौँ होइन, तर जे होस् म्याक्सिमम होइन एकदमै मैले भने त
होइन, यो त एउटा रेस्पेक्टेड पेसा पनि हो नि त, होइन? ड्राइभिङ गरेर पनि त मान्छेले एउटा राम्रैसँग जीवनयापन गर्न सक्दो रहेछ, होइन? ड्राइभिङ पेसा गरेर पनि त आफूले मात्रै नभएर समाजसेवा पनि गर्न सक्दो रहेछ भन्ने यो त उदाहरण पनि हो नि।
एकदमै हाम्रो ड्राइभिङ क्षेत्रलाई मैले भने नि अघि नै अर्काले जहाँ भनेर त्यहाँ जीवन धान्ने एउटा पेसा हो के।
हो।
अनि यो पेसालाई चाहिँ कस्तो छ भन्दा आज चाहिँ रेबिका चाहिँ स्टेजमा मात्रै सम्मानित भयो जस्तो लाग्छ के।
हो।
स्टेजमा होइन, मलाई अन the spot मलाई सम्मान चाहिएको छ के। म जहाँ छु मेरो पेसालाई चाहिँ त्यो सम्मानित गरिदियोस् भन्ने लाग्छ होइन।
ओके। अह। वाउ।
ड्राइभर मैले एउटा घटना के सुने, म लङ रुटको गाडी सुदूरपश्चिम चलाउँदै गर्दाखेरि एउटा भाइले मसँग कुरा गर्दै हुनुहुन्छ, त्यो भाइले याद गर्नुहुन्छ होला, उहाँले 10 वर्ष लभ गर्नुभएको केटी दिएनन् अरे क्या, छोरी दिएनन् अरे ड्राइभर भनेर हेर्नु है।
ओ, हेर त।
10 वर्ष लभ गरेको उहाँले बिहे गर्न सक्नु भएन।
अह।
कस्तो हाम्रो घृणित पेसा रहेछ, पेसा छानियो।
त्यहाँ मान्छे होइन पेसा छानियो।
ल हेर्नु त, ऊ यति राम्रो भाइ छ, यति ह्यान्डसम छ होइन, उसलाई भागौँ भन्दा मान्दैनन् अरे केटी होइन।
अह।
एउटै छोरी बाबुआमाले दिएर मात्रै जान्छु, हात माग्न आइज भन्छ अरे, माग्न जाँदा ड्राइभर भनेर दिँदैन अरे।
ओ।
अनि उसले त्यो बहिनीलाई बिहे गर्नको लागि उसले एउटा गाडी ऋण खोजेर गाडी किन्न भयो अरे। अनि मान्छेको कन्सेप्ट कस्तो त्यो गलत होला भन्छु क्या। आएर गाडी किनेर नि उसले नै चलायो नि त, गाडी चलाएपछि त मन्त्री होस्, हाकिम होस् होइन, हरेक क्षेत्रको होस्, गाडी चलाएपछि त is driver क्या।
अह। अह।
रोडमा हिँडेपछि त त्यो ड्राइभर त ड्राइभरै हो नि होइन।
हो नि, हो नि।
अनि पेसा छान्दाखेरि चाहिँ त्यति गलत भइने रहेछ क्या।
अह।
त्यही ड्राइभर गरेर पैसा लिँदा गलत भएँ, अनि त्यही गाडी मैले किनेर फेरि ड्राइभिङ गरेर हिँड्दा चाहिँ म भिआइपी बनेँ क्या।
उहुँ। अँ।
मान्छेको सोच कति गलत छ क्या हेर्नु त।
अह, एकदमै।
उसले गाडी किनेर साहु बनेपछि उसले मेरो गाडी भनेर लोन ब्याङ्कमा त्यत्रो लोन छ के को त्यसको बाजे गाडी होइन ल भन्नु न मान्छेको।
उहुँ। हो, त्यही।
अनि छोरी ल्याएर बिहा गरेर 6 महिनामा गाडी बेचेर लोन तिर्न नसकेर ल हेर्नु, उसले मलाई त्यो गाडी बेच्यो बिहे गरेर।
लास्टमा बेच्नै पर्यो? बिहे नै गर्नलाई मात्रै किने जस्तै भएछ त्यो।
मलाई त्यो भाइको कुरा सुनेर मलाई मनमा कसैले मलाई केही कुराहरू सेयरिङ गर्दैछ भने त्यसले त्योबाट चाहिँ म एकदमै त्यो फिल्टर गरिरहेको हुन्छु कि मेरो दिमाग यति चल्छ कि होइन त्यो कुरामा।
अँ, ओके। अहँ।
ओहो मान्छेको सोच कस्तो होइन, एउटा कस्तो खालको उदाहरण के मान्छेलाई होइन।
उहुँ। उहुँ।
अनि मैले यस्तो छ हाम्रो यो सुदूरपश्चिमको क्षेत्र, यति मान्छेको सोच चाहिँ त्यस्तो छ दिदी भनेर मलाई चाहिँ त्यो भन्दै गर्दाखेरि सायद म पनि टेम्पू चलाउँदै गर्दाखेरि चाहिँ होइन, टेम्पू चलाउँदै गर्दाखेरि राम्रो घरको केटा मलाई बिहे गर्छु ल रेबिकालाई भनेर आएको भए पनि मलाई टेम्पू चलाउँछ भनेको भए चाहिँ गर्दैन थियो होला जस्तो लाग्यो क्या।
उहुँ। पेसाले त्यति धेरै, तर यो पेसालाई किन यसरी सम्मान नगर्या होला, होइन?
पेसाले त्यति असर पार्यो हो। त्यही भएर मैले अहिले
अब यसलाई सम्मानित पेसा बनाउनको लागि, किनभने त्यहाँबाट मैले अघि आर्थिक अवस्था जोड्न खोजेको नि, किनभने हामी दिनमै हजारौँको सङ्ख्यामा युवा शक्तिहरू विदेशी राखेका छौँ ऋण गरेर, कति स्यालेरीको लागि, कसैको त 20-25 हजार मात्रै पनि हुँदो रहेछ स्यालेरी।
विदेशी 20-25 हजारमा होइन, अहिले घरमै काम गर्नु भने 15,000 10,000मा काम गर्छन्।
अनि हो,
हामी गाडी चलाएर 50-60 हजार कमाउँछौँ।
मैले त्यही भन्न खोजेको। तर कतिलाई हेक्का पनि नहोला एउटा ड्राइभरले कति कमाउँछ भन्ने कुरा, कतिलाई चाहिँ हेक्का भएर पनि हाम्रो देशमा चाहिँ पेसालाई सम्मान नगरेकै कारणले गर्दा पनि उनीहरू विदेशिन बाध्य पनि भएका छन्, होइन?
विदेशिनु परेछ क्या।
अब जो मान्छेले साँच्चीकै नेपालमै अपर्च्युनिटी खोजिराखेको छ उसको लागि एउटा राम्रो अप्सन त ड्राइभिङ पनि रहेछ नि त, होइन?
अब ड्राइभिङ हो नि एकदमै के।
तपाईँ खुलेर भनिदिनुहोस् कतिसम्म इन्कम हुन्छ त्यहाँ?
मैले ड्राइभिङ गरेर मैले त्यो बेलामा 15,000 भाडा तिर्थेँ मेरो छोरा हुँदाखेरि नै होइन।
राइट।
अहिले त 15,000को भाडा अहिले 30,000 पर्छ हेर्नु है।
हो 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 हो।
त्यो बेलामा 15,000 भाडा तिर्थेँ, छोरा पढाउँथेँ, आफू खान्थेँ, आफू राम्री पनि बनेर हिँड्थेँ, सपिङ पनि गर्थेँ, मलाई पुग्थ्यो क्या। अनि त्यो भएको भएर मैले के भन्छु भन्दा विदेशी हरेक युवाहरूलाई हाम्रो ड्राइभिङ पेसालाई चाहिँ यो पेसा मध्येमा एउटा पेसा हो है भनेर राखिदिनुहोस् भन्छु क्या म होइन।
हो हो हो। अह।
अरू पेसाहरू जस्तोमा ड्राइभिङ पेसा पनि एउटा पेसा हो है भनेर राखिदिएपछि त्यसै सम्मानित हुन्छ क्या।
उहुँ। उहुँ। उहुँ।
यो चाहिँ सरकारको पनि ध्यान आकर्षण हुनुपर्छ भन्ने लाग्छ क्या।
उहुँ।
गाडी मात्रै मिलाएर बस पार्कमा गाडी मात्रै मिलाएर भएन क्या, त्यहाँ भएका चालकहरू परिचालकहरूको अवस्था कस्तो छ।
उहुँ। उहुँ। हो हो।
एउटा साउले गाडी बेचेपछि अर्को ड्राइभर फेरि अर्को जब खोज्न जानुपर्ने अवस्था।
उहुँ। उहुँ।
अहिले चाहिँ एउटा अफिस बन्द भयो भने उसलाई चाहिँ अनुदान दिएर होइन, उसलाई चाहिँ स्वेच्छा कोष के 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 दिएर चाहिँ निकाल्छन् अफिसमा होइन।
उहुँ। उहुँ। हो हो।
एनसेलले मान्छे निकाल्यो, उसलाई कति महिनाको 20-25 लाख दिएर उसलाई खाना पुग्ने पैसा दिएर निकाल्यो होइन।
उहुँ। उहुँ।
हाम्रो ड्राइभिङमा त्यो छैन क्या।
हो हो।
एउटा व्यवसायले पनि म जस्तै मैले गाडी किनेँ, म एउटा गाडी ऋणले गरेर किने हुन्छु।
उहुँ।
अब मैले ड्राइभर राखेँ भने मैले गाडी बेचेँ भने त्यो ड्राइभरलाई म दिन सक्छु त सक्दिनँ।
उहुँ। उहुँ।
अनि यो प्रकारको सुविधा चाहिँ सरकारको पनि ध्यान आकर्षण चाहिँ हाम्रो यातायात क्षेत्रमा चाहिँ गरिदिनुपर्छ भन्ने चाहिँ लाग्छ क्या।
उहुँ। पक्कै पनि केही समय अगाडि जब यो पठाओहरू आयो होइन, टुटलहरू आयो, अनलाइन प्लेटफर्म जहाँबाट चाहिँ मान्छेले इजी कहीँ जानको लागि सवारी साधनहरू बुक गरेर जान पाउने भयो, त्यो बेलामा ड्राइभरकै कुरा आउँछ, ड्राइभरको कुरा आउँदाखेरि चाहिँ उनीहरू कतिको सफा छ, उनीहरू कतिको क्लिन छ भन्ने कुरा पनि एकपल्ट टपिकको विषय बनाएको थियो।
ड्राइभरको
नर्मल्ली ड्राइभर भन्ने बित्तिकै चाहिँ अलिकति फोहोरी नै हुन्छ, त्यस्तै भएर नै हिँडिराखेको नर्मली पाउँछौँ। तर अहिलेको समाजमा चाहिँ अलिकति चेन्ज पनि भएको छ, सुकिलो मुकिलो यस्तो राम्रो मान्छे पनि ड्राइभर होइन,
मलाई ड्राइभर जस्तो देखिन्छ अरे।
देखिँदैन त्यो। अब यो पनि भन्नु भएन होइन, त्यो पेसालाई इन्सल्ट गरेको भयो होइन। ड्राइभर हुने बित्तिकै फोहोरी नै हुनुपर्छ भन्ने छैन नि त होइन।
हुनुपर्छ भने छैन। मैले बारम्बार त्यो बेलादेखि टेम्पो चलाउँदाखेरि पनि, कहिले कहिले म टेम्पो पार्किङमै राखेर ब्याङ्कहरूतिर जान पर्यो भने, जान पर्यो भने मलाई टेम्पो चलाउँछ भनेर कसैले भन्दैन थियो कि।
हो हो।
म त्यो बेलादेखि पनि म एकदम सफा सुग्घर क्लिन भएर राम्री भएर हिँड्न मन पराउने मान्छे होइन। अब जीवनमा धेरै दुःख गर्यो, अब अहिले आफै कमाउने आफै रमाउने भने जस्तो कसैसँग मलाई लुगा किन्न ले पैसा भन्न परेको छैन होइन।
हो हो।
त्यो भएर पनि, त्यही भएर मैले हरेक चालकहरूलाई पनि आफ्नो पेसालाई आफै सम्मानित बनाऊँ होइन, आफू सरसफाइ गरौँ होइन। गाडीमा हिँड्दा त फोहोर भन्छ, जुन किनभने यात्रा गरे मान्छे नै फोहोर हुन्छ, तर गएपछि चाहिँ सफा सुग्घर चाहिँ हुन पर्यो, सक्यो,
हो हो हो। सफा सुग्घर त हुन सक्यो नि, अथवा सुरुमा स्टार्टिङमा ऊ सफा भएर त बस्न सक्यो नि त त्यहाँ।
बस्न सक्यो नि होइन।
एटलिस्ट मान्छे त्यहाँ आउँदाखेरि, यात्रुहरू आउँदाखेरि नाक खुम्च्याएर त हिँड्नुपर्ने अवस्था नहोस् न।
वाउ भन्ने खालको हिँड्न नपरोस्, पराक यतै च्यापे, चुरोट यतै च्यापे।
राइट। अँ
खोइ म पनि लङ रुटको यात्रा गर्छु होइन, चालक हो, मैले पनि 20औं वर्ष गाडी चलाएकै हो, टेम्पो कुदाएकै हो, सानो हाइस कुदाएकै हो, गाडी चलाएरै आफ्नो जीवन यहाँसम्म ल्याएको हो भनेपछि मैले कहिले रक्सी खाइनँ, चुरोट खाइनँ, सुर्ती च्यापिनँ होइन, पुगिरहेछ त मलाई निन्द्रा लाग्छ त होइन।
अँ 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 अँ
मान्छेहरूले भन्छ निन्द्रा लाग्दैन, रातभरि गाडी चलायो नगरकोट जाँदाखेरि मलाई दिदी यति चिरिप्पा पार्नुहोस् न अनि निन्द्रा लाग्छ भन्थ्यो क्या मलाई केटाहरूले।
अँ अँ।
अनि ल मेरो साथ पनि तै पार, मलाई त्यसै निन्द्रा लाग्छ भन्थ्यो क्या मैले गरिनँ, रोजिनँ।
कुनै दिन त्यो तपाईँले अप्सन रोज्नु भएन। अनि जस्तो लङ रुटमा जाँदाखेरि राति नाइटको कुरामा चाहिँ निन्द्रा लाग्छ भनेर पनि मान्छेले केही चपाइराख्ने, त्यस्तै सिलसिलामा चाहिँ पराग यी अनेक पदार्थहरू चाहिँ सेवन गरेको पनि हामीले पाउँछौँ होइन।
हो त्यो
त्यो तपाईँलाई चाहिँ त्यस्तो हुन्छ कि नै कहिले कहिले?
होइन, यस्तो छ, निन्द्रा लाग्यो भने पानी खाने नि, बरु एकछिन रोक्नुहोस्, पेसेन्जरलाई यसो दिसा पिसाब गराउनुहोस् होइन, अनि मुख धुनुहोस्, एकछिन फ्रेस हुन्छ, बाहिर खुल्ला हावा खानुहोस् होइन।
ओके। उहुँ, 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 उहुँ।
यो तातोको अगाडिको इन्जिनको हिटले पनि एकदमै हिट गरिरहेको हुन्छ, अनि निन्द्रा मान्छेलाई झप्प लाग्छ के, अनि त्यो नलाग्ने होइन लाग्छ, तर मलाई पनि लाग्छ, तर म चाहिँ पानी पिउँछु होइन, अनि बरु गाडी एकछिन रोक्छु।
हो, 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 हो। उहुँ, उहुँ, उहुँ।
अर्को त्यही भएर त लङ रुटमा दुईवटा चालक कम्पलसरी राख्नु भनेको कारण त्यो हो।
हो, ओके।
चालकहरूले पनि सिङ्गल चलाउन खोज्छ के, अब त्यो आम्दानीको कारणले गर्दा बरु 1 लाख कमाउने ठाउँमा 50,000 कमाउनु केही छैन, तर दुईवटा चालक चाहिँ राख्नुहोस् है भन्छु कि म।
उहुँ, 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 उहुँ। अह।
निन्द्रा लाग्छ मलाई, निन्द्रा लाग्यो भने अर्कोलाई ल चला 1 घन्टा भन्न पाइयो नि त, सजिलो भयो नि त होइन।
सजिलो भयो त्यो भएपछि।
एक्लै खाऊ एक्लै मरौँ क्या, बरु 70 वर्ष बाँच्ने मान्छे 35 वर्ष बाँचौँ तर एक्लै खाऊँ के भन्ने खालको सोच छ क्या, त्यो चाहिँ हटाम भन्छु।
सुरक्षित यात्रा पनि भयो।
र व्यावसायिकहरूले पनि, कम्पनीहरूले पनि ड्राइभरले नमाने तापनि दुईवटा ड्राइभर चाहिँ कम्पलसरी राख्नु भन्छु म चाहिँ।
अह। उहुँ।
सुदूरपश्चिममा म्याक्सिमम् सिङ्गल चलाउनेहरू छ, मलाई चाहिँ एकदमै दुःख लागेको कुरा होइन, बाटो जटिल छ।
ओके। फेरि बाटो पनि जटिल छ, अझ बर्खाको बेलामा होइन, पहिरो गएको बेला।
अनि ए म त रातभरि एक्लै चलाउँछु नि, चलाउन त हामी पनि चलाउँछौँ नि, तर मैले चाहिँ के छ भने म अहिले मेरो पछिल्लो समयको कुराहरू भन्न मन लाग्यो, यो चाहिँ सबै नकाट्नु होला होइन।
अहँ। ओके, Okay, please.
अनि लङ रुटमा चाहिँ म जाँदाखेरि चाहिँ ड्राइभरहरूले नै पेल्ने के, ड्राइभरहरूमा के छ भन्दा सायद कमाएर लर घर परिवार पाल्न पर्ने अवस्था भएर पनि हो कि होइन।
उहुँ। उम्, उम्, उम्।
अनि अब सेकेन्ड ड्राइभर केटी मान्छे भएर राति सिङ्गल चलाउन सकेन भन्छ क्या, सिङ्गल चलाएर हिँडेको म पनि हरियो प्लेटको गाडी चलाउँदाखेरि रातारात पोखरा र काठमाडौँ गरेको छु नि त मैले पनि, तर त्यो गर्दै गर्दाखेरि मेरो शारीरिक अवस्था कतिको असर थियो भन्ने कुरा हामीले बुझ्नुपर्छ क्या।
उहुँ। उहुँ। उहुँ।
अनि हामीले महिनामा 1 लाख कमाउला सिङ्गल चलाउँदाखेरि, तर डबल चलाएर 50,000 चलाए पनि त कमाए पनि त पुग्छ नि त।
राइट।
विदेशमा गएर 20-30 हजारमा टोयलेट सफा गर्नुहुन्छ दाजुभाइहरू, लङ रुटमा गाडी चलाएर 50-60 हजार कमाउँदाखेरि चाहिँ हुँदैन, म एक्लै खाने कहाँ हुन्छ, मलाई त दुइटै चाहिन्छ भनेर होटलको भत्ता नि मलाई चाहिन्छ, साउको भत्ता नि मलाई चाहिन्छ भन्ने खालको सोच्नुहुन्छ कि।
उम्, उहुँ, उहुँ। उम्। उहुँ।
त्यो चाहिँ प्लिज नसोचेर, म महिला भएर सिङ्गल चलाउन नसके होइन कि मैले चाहिँ स्वास्थ्यको ख्याल गरेर चलाउन नखोज्या हो, रिक्स लिन नखोज्या हो सिस्टम।
उहुँ। उहुँ। यो कुरा चाहिँ अलिकति सिस्टममै बसाइदियो भने सजिलो हुन्थ्यो भन्ने तपाईँलाई लाग्छ।
त्यही भएर साहुहरूले नै, गाडी कम्पनी साहुहरूले नै दुईवटा ड्राइभर छ है मेरो गाडीमा भन्नु पर्यो क्या,
त्यो भयो भने एक्सिडेन्ट पनि कम हुन्छ होला।
कम हुन्छ नि एकदमै एकदमै एकदमै।
कतिपय अवस्थामा यसले पनि म्याटर गर्छ, सबै त्यसै कारणले चाहिँ होइन, तर कतिपय अवस्थामा यसले पनि म्याटर गर्छ जस्तो लाग्छ।
म लङ रुटमा हिँड्दै गर्दाखेरि अर्को चालकलाई देखिरहेको हुन्छु कि यस्तो आँखा रातो रातो गोलबेडा जस्तो आँखा होइन, अनि त्यहाँबाट पानी पिएको छ, पराक यतातिर च्यापेको च्यापे नन स्टप, 200 रुपियाँको पराक त ऊ जाँदा मात्रै खान्छ होला के, अब एउटा 5 रुपियाँको कति आउँछ होइन।
हो हो। अँ।
अब त्यो नन स्टप एउटा फाल्न पाएन, अर्को च्यापे स्वास्थ्यलाई त्यसै हानिकारक, दाँत हेर्दा हाँस्दा त्यसै घिन लाग्ने, अर्काले भात खान लाग्यो भने उल्टी आउने जस्तो मुख होइन, साँच्चै हो खाएको होइन।
हानि।
अनि त्यहाँबाट त उता पुग्यो रक्सी झ्याप्प खाएर बिहान आउँदा आँखा झिमझिमझिम गरेर निन्द्रा नलागेर होइन रक्सी खाएर सुत्नु पर्ने त्यो खालको अवस्था। त्यो कमाएर के फाइदा भयो त नि?
अह।
साउको भत्ता पनि मै खाउँ, होटलको भत्ता पनि मै खाउँ, अनि त्यहाँबाट म लेडिज मात्रै होइन कि अर्को जेन्ट्सलाई पनि होइन, अनि दुईवटा ड्राइभर राख्न नखोज्ने, म सिङ्गल चलाउँछु नि भन्ने। अनि त्यो खालको हुँदाखेरि कम्पनीले नै त्यो रुल्स राखिदियो भने त ड्राइभरले त भनेर भएन नि त।
हो, हो।
हरेक अफिसमा त्यस्तो कायम हुन्छ भने ड्राइभिङ क्षेत्रमा हुन सक्दैन त? हुन सक्छ नि।
सक्दैन, राइट।
कम्पनीले नै ल हाम्रो गाडीमा दुईवटा चालक छ भनिदिएपछि त चलायो नि त, चल्यो नि त होइन।
भनेपछि यो सिस्टम बसालिदियो भनेदेखि चाहिँ एउटा हेल्थ पनि राम्रो हुने भयो, अर्को एक्सिडेन्टको केसमा पनि अलिकति कम हुने भयो।
अनि एकदमै पनि कम हुने भयो।
ओके।
यस्तो गोलभेडा जस्तो आँखा हुन्छ हेर्नु होइन।
अँ, हो।
अनि मैले उनीहरूलाई भने कि तिमीहरू यस्तो आँखा गरी गरी होइन, मेरो आँखा यस्तै हो रे ल चालकहरू हेर्नु है, कति घमण्ड कति अहमपना के। अनि त्यो किन भएको छ भन्दा कम्पनीले रुल्स नराखिदिएर हो नि त।
कतिको गाह्रो छ हौ एउटा छोरी मान्छेलाई यत्रो लङ रुटको हेभी गाडी चलाएर हिँड्नको लागि? जस्तो अब फिजिकल्ली त तपाईँले भनिहाल्नुभयो, तपाईँमा आँट छ, हिम्मत छ भनेपछि गर्न सक्ने भयो होइन।
एकदमै।
बाहिरका कुराहरू होलान्, चालककै कुराहरू पनि होलान् होइन, मतलब त्यहाँ यात्रुको कुराहरू पनि होलान् होइन। एउटा लेडिज ड्राइभर त्यहाँ बसिराखेको छ भनेपछि उनीहरू कतिको विश्वस्त हुन्छन् अथवा हुँदैनन्, त्यो केही तपाईँले त्यस्तो फेस गर्नु परेको छ?
अब यस्तो छ, के छ भन्दाखेरि हामी महिला चालकको हिसाबले हेर्दाखेरि चाहिँ पेसेन्जरहरू अहिले पछिल्लो समय चाहिँ त्यति धेरै त छैनन् त्यस्तो डराउने होइन, मैले चाहिँ त्यो पाइनँ।
ओहो।
तर के छ भन्दाखेरि अब कोही कोही त केटा मान्छेले, म चाहिँ केटा मान्छेले चलाएकोमा पनि बस्नु डर लाग्छ क्या होइन।
अह।
अब त्यो एउटा गाडी चलाउने मान्छे भइसकेपछि चाहिँ छेउमा बसेपछि अर्काले ड्राइभ गर्दाखेरि अलिअलि डर हुन्छ, त्यो छैन।
ओहो।
तर हामीलाई चाहिँ कस्तो छ भने यात्रा गर्ने त्यो माहौल हुन्छ नि, त्यो माहौल ड्राइभिङ क्षेत्रको माहौलमा चाहिँ त्यो गेटबाट गाडीको स्टेरिङसम्म पुग्नसम्म नै गाह्रो हुन्छ क्या।
ओहो।
त्यो शब्दहरू नराम्राहरू आउँछ, अनुशासनका कुराहरू होइन।
है। अह।
अनि जिस्काउने त होइन कि, तर जे होस् हामीलाई देखेपछि चाहिँ हाँस्ने अनि खिल्ली उडाए जस्तो हामीलाई चाहिँ त्यो फिल भएको हो कि उनीहरूले बोले हो कि त्यो चाहिँ I don't know होइन, तर जे होस् त्यो चाहिँ हुन्छ होइन।
जिस्काउने होला। खिल्ली उडाए जस्तो। अँ।
अनि एकदम छाडा बोलिहाल्ने होइन।
अँ।
अनि कोही चाहिँ लेडिज छ भनेर बोल्नुहुन्न, कतिजना चाहिँ उता ए दुईजना लड्ने जुत्ने होइन, अनि त्यो प्रकारको माहौल।
अपशब्दहरू त धेरै नै बोलिन्छ नि त्यहाँनिर होइन?
अब शब्दहरू उनीहरूले म मात्रै भएर होइन कि अरू ladies language त्यो कम्बल ऊ भइसक्यो कि एकदमै उनीहरूको ल्याङ्ग्वेज हो, त्यो पचाउनलाई चाहिँ एकदमै गाह्रो छ होइन।
होइन, उनीहरूको normally language common language भइसकिसकेको हुन्छ नि त। अनि त्यो कुराहरू तपाईँलाई पचाउनलाई कति गाह्रो हुन्छ होला नि है?
अब त्यो सबै नसुने जस्तो गरेर स्टेरिङसम्म पुगेर गाडी बाहिर निकालेपछि त सिद्धि गयो नि, आफ्नै पेसेन्जर मात्रै हुन्छ होइन, अनि आफ्नै सेकेन्ड ड्राइभर हुन्छ, अनि आफ्नै कन्डक्टरहरू भाइहरू हुनुहुन्छ, त्यो सकियो।
अनि कसरी त्यो बेलामा आफूलाई कसरी? अँ। अँ। अँ, ओके।
तर जुन बस पार्कको एरिया, जुन यो स्टपको एरियाहरू छ त्यहाँ चाहिँ हामी उभिनलाई पनि धेरै गाह्रो हुन्छ, अनुशासन छैन।
अनुशासन भन्ने चिज छैन।
त्यसको विषयमा चाहिँ मैले विगत समय लामो समयदेखि यो विषयमा आवाज पनि उठाएको छु।
हो।
हरेक क्षेत्रमा त्यो रिस उठेको बेलामा बोल्ने त स्वभावै हो, बेग्लै कुरा, तर त्यहाँ चाहिँ नर्मली अब श्रीमान श्रीमती गयो ब्याग लिएर गयो भने झोला अर्कोले उडाइदिन्छ, मान्छेलाई अर्को मेरो गाडीमा आऊ ताना तान यता समात्ने उता समात्ने, त्यो प्रकारको इन्भाइरोमेन्ट चाहिँ बस पार्क एरियामा छ होइन।
बेग्लै कुरा, तर त्यहाँ चाहिँ नर्मल हामीले कुराकानी गरे जस्तै नै भइसक्यो। हो।
बुढालाई अर्कोतिर, बुढीलाई अर्कोतिर, अर्को कन्डक्टरले तानेर लान्छ होइन, त्यो प्रकारको चाहिँ छ होइन। अब कहाँ दाङ जाने मान्छेलाई सुर्खेत हामी गाडी चढाइदिन्छौँ नि त्यही बाटो भनेर होइन, कहाँको टिकट कहाँ काटिदिने होइन। अनि पेसेन्जरहरूको हेपाइ एकदमै।
हो। यो त सरकारको लापरवाही पनि हो नि, होइन?
मैले त्यही भएर यो पछिल्लो समय चाहिँ के छ भन्दा हाम्रो बालेनजीले जुन यातायात क्षेत्रलाई चाहिँ अहिले केही बोल्नु भएको छैन जस्तो लाग्छ, मैले सुने छैन त्यो न्युजहरू।
हो।
यातायात क्षेत्रमा चाहिँ दुई चार शब्द बोल्दै हुन्थ्यो भन्ने लागेछ।
ओके। के के कुरामा इम्प्रुभ गर्यो भने अलिक सहज हुन्छ जस्तो लाग्छ यात्रुलाई पनि, चालकलाई पनि, एज अ होल सबैजनालाई?
अब यस्तो छ, बस पार्कमा जुन गाडी मिलायो अरे बालेन आएपछि त ल बस पार्कमा बाहिर गाडी रोक्न दिएन भित्र उल्यो भनेर आयो होइन, त्यो राम्रो पोइन्ट हो। बाहिर जता भए त्यतै गाडी रोक्न दिएन भने अब भेडा बाख्रा जस्तो त्यही एउटा बस पार्कमा गाडी मात्रै उठेर भएन नि त। त्यो गाडीलाई सञ्चालन गर्ने सञ्चालकहरूको व्यवस्थापन कस्तो छ, त्यो गाडीलाई चलाउने चालकहरू सहचालकहरूको बोली भाषा, उनीहरूको रहन सहन, उनीहरूको आर्थिक कमजोर होइन, बलियो नबलियो ती कुराहरू कस्तो छ त्यसलाई पनि हेर्न जरुरी हुन्छ होइन।
राइट।
एउटा एउटा ऊ गर्ने भइसकेपछि होइन। अनि त्यो भएको भएर मैले चाहिँ एकदम बालेन आएपछि चाहिँ गाडीको व्यवस्थापन भयो अरे भन्दै गर्दाखेरि चालकहरूको व्यवस्थापन व्यवस्था अनि व्यवसायीहरूको व्यवस्थापन चाहिँ भयो कि भएन भनेर मेरो कान चाहिँ त्यतातिर गएको थियो कि म त्यो क्षेत्रको भएर होइन।
ओके।
अनि हुन त बालेनले मात्रै ठेक्का लिएको होइन भन्नु होला यहाँ कमेन्टमा, तर के छ भने उहाँ नेतृत्व गर्ने व्यक्ति भइसकेपछि उहाँले बोलेको बोली चाहिँ संसारभरि बिक्छ नि त होइन।
अह। हो। उहाँ अहिलेको मेयर भएको हिसाबले उहाँले त गर्नु पर्यो।
अहिले उहाँको चलबल अहिलेको मेयर भएको हिसाबले अनि त्यति
जुन किसिमले अहिले काठमाडौँमा परिवर्तन आएको छ उहाँकै कारणले गर्दा आइरहेको छ नि त, which is very good होइन त?
उहाँकै कारणले गर्दा आएको छ। एकदमै राम्रो ठाउँ ठाउँमा भत्किएको छ, अन्याय गरेकाहरू सबै एउटा ऊ भइसकेको छ, न्यूनीकरण भइसकेको छ, भइदियो हुन्थ्यो भन्ने चाहिँ एकदमै एकदम मैले पछिल्लो समय धेरै अघिदेखि मैले यो आवाज उठाउँदै आएको।
त्यसरी नै उहाँ हुँदाखेरि चाहिँ यो सेक्टरमा पनि अलिकति ध्यान दिएदेखि हुन्थ्यो।
मेरो पेसालाई चाहिँ एकदमै हाम्रो ड्राइभिङ क्षेत्रलाई चाहिँ एउटा पेसा मध्येमा एउटा पेसा हो भनेर गनिदिनुहोस्, सम्मानित पेसा हो भनेर गरिदिनुहोस्।
बालेन शाह समक्ष पुग्नु पर्यो यो कुरा चाहिँ। अह, सम्मानित पेसा।
किनभने ड्राइभर नभइकन हाकिम पनि ठाउँमा पुग्दैन हेर्नु होइन।
तपाईँ त एकदमै हक्की स्वभावको मान्छे, स्ट्रङ हुनुहुन्छ, त्यसमा डाउटै छैन। त्यो नर्मल सानो मुटु भएको मान्छेले यतिको हिम्मतै गर्नै सक्दैन होइन। पेसा अपनाउला, बाँच्ला, आफ्नो ठाउँमा छ, तर जुन फिल्डमा तपाईँले हात लगाइराख्नु भएको छ नि, त्यहाँ भनेको साँच्चीकै हरेक कुराहरू पचाउनलाई गाह्रो छ क्या।
हजुर, गाह्रो छ नि,
त्यहाँ भएका माहौलमा भिज्नलाई नै गाह्रो छ, भिज्न होइन त्यहाँ एकछिन टिक्नलाई, तपाईँले भने जस्तै त्यो गाडीभित्र चढुन्जेलसम्मलाई मात्रै।
गाह्रो छ, कति हेप्छन् चिया खानलाई, त्यहाँ उभिनलाई टिकट काटेर छिटो छिटो जाम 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 भन्छन् त्यहाँ सबै घरका घर परिवारका मान्छे।
अनि हो,
बरु घरभित्र गएर मुख छाड्छन् होला उनीहरू, आफ्नै दाजुभाइ दिदीबहिनीमा पनि झगडा गर्दा मुख छाड्छन्, तर त्यो बस पार्कमा उभिन सक्दैनन् क्या, त्यो खालको छ।
हो, राइट, हो। अब यो माहौलमा तपाईँले यति लामो समय बिताइराख्दाखेरि कतिपय अवस्थामा त गएर पड्काउनु पनि भयो होला, त्यो अवस्था आयो कि नै? त्यो अति अति सहन नसकेपछि के?
पहिला टेम्पो चलाउँदाखेरि चाहिँ भएको थियो होइन, अब अहिले चाहिँ छैन, अहिले चाहिँ अलि म कुल भइसकेको छु, पचिसक्यो।
ए, अब पचिसक्यो तपाईँलाई, एडजस्ट भइसक्यो, यस्तै रहेछ भन्ने टाइपको।
अनि म चाहिँ कहिले कहिले चाहिँ के भन्यो अरे भाइ भनेर भन्छु होइन, म चाहिँ त्यो फेस गर्न सक्ने भइसकेँ होइन। तर सबैजना रेबिका जस्तै हुँदैनन् नि त, पचाउन गाह्रो छ नि, गाह्रो छ, अहिले पनि गाह्रो हुन्छ,
हुँदैन नि त। तपाईँलाई पनि त सुरुमा गाह्रो भएको थियो, के कुरामा चाहिँ त्यति बेला रिस उठेको थियो तपाईँलाई?
अहिले पनि गाह्रो छ। अस्ति भर्खर बस पार्कमा पनि म स्टरिङमा बसिरहेको छु, मेरो गाडीको यस्तो छेउमा आएर एउटाले झ्याप्प मुख छाड्यो, अश्लील शब्द छाडिहाल्यो, उनीहरूको उनीहरूको साथी साथीमा कुरा गरे हो गर्न त, तर मेरो अगाडि सुने नि त।
ओ, तर तपाईँले सुन्नुभयो नि त।
अनि मैले यस्तो झ्यालबाट मन्टो निकालेर के अरे भाइ भनेर भनेको, फुत्त पछाडि पछाडिबाट गयो, मेरो अगाडि अनुहारै देखाएन होइन। अब उसले सायद मेरो अगाडि अनुहार देखाउँदैन भन्छु म चाहिँ, किनभने त्यो शब्द बोल्यो भने म त्यही शब्दले त्यो भाइलाई चाहिँ के भन्नुभयो अरे भनेर सोध्छु क्या, फेरि भन्नुहोस् न, दोहोऱ्याउनुहोस् ल भन्छु क्या। अनि उसको शिर त्यसै झुक्छ क्या होइन, म ऊ जस्तै हुँदिनँ।
हो हो हो। तर कति त त्यस्तो बेलामा झन् न्यु खोज्न आउने पनि हुन्छन् नि, त्यो खाएको तालमा अथवा त्यो ह्याबिचुअलै त्यस्तै हुनसक्छ।
न्यु खोज्न होइन, यस्तो छ, हामीले त्यति इमिडिएटली त्यति बेला प्रतिकार गऱ्यो भने न्यु खोज्दैनन्, किनभने उनीहरूले गरेको शब्द यहाँ युज गर्ने ठाउँ हो भनेर भन्छु नि त होइन।
हो हो।
अब कतिले भन्लान् तपाईँ बस पार्कमै नआउनु न पनि भन्लान् होइन।
हो, आउँछ, अनेक किसिमको तर्क आउँछ त्यहाँ।
अनि उसको मात्रै बस पार्क होइन, त्यसलाई चाहिँ समातेर पिट्न पर्छ क्या, त्यो दनक दियो भने अन्त हुन्छ। रेबिकाको यो हात यस्तरी
अहिले चाहिँ परेको छ कि नै?
अहिलेसम्म परेको छैन, कहिले कहिले त पारा ल्याउँछन् होइन, ल्याउँछ।
है?
मलाई नि एकदम छिटो रिस उठ्छ क्या मलाई नि, म पनि अब त्यो सहदिनँ होइन, मैले नै अरूलाई, म ड्राइभर भएर पनि म त्यस्तो अश्लील शब्दहरू चाहिँ अहिलेसम्म
हो हो। तीमाथि हामी छोरी मान्छे अलिकति सेन्सिटिभै हुन्छौँ हरेक इस्युमा, अनि त्यो पचाउनलाई गाह्रो पनि हुन्छ नि त होइन?
एकदमै एकदमै हुन्छ एकदम। अब हामी छोरी मान्छेलाई कतैतिर खाल्टोमा गाडी पस्यो भने पनि छोरी मान्छेले चलायो भने त छोरा मान्छेले उहाँ त्रिशुलीमा गाडी खसालेर मान्छे हजारौँ मारे होइन, मतलब छैन।
चलाएर खसार मतलब छैन।
अब मलाई के लाग्छ भन्दा
रेबिकाले त्यहाँनिर गाडीमा खाल्टाखुल्टुङ पार्यो भने नि ड्राइभर छोरी मान्छे छ नि त भन्ने होला त्यो अझ।
अनि होइन, मेरै गाडीमा पनि छोरा मान्छे is छोरा मान्छे क्या, गाडी बिस्तारै चलाउनु है, गाडीको पत्ता भाँचिन्छ, यो भाँचिन्छ भन्ने खालको के शब्द क्या।
अह अँ अँ अह
त्यो ठाउँमा केटा मान्छेले चलाएर त्यो खाल्टो मैला सिटबाटै तल झर्ने गरेर चलायो भने पनि केही आउँदैन, अब चुपचाप ढुक्क छ।
अह चुपचाप उनीहरू ढुक्क छ उनीहरू।
ल हेर्नु कति फरक छ क्या, गर्ने विभेदै फरक छ क्या, विभेद गर्नु कति मोल्नु छ क्या मलाई।
हो हो। भनेपछि च्यालेन्ज कति मोल्नु भएको रहेछ त तपाईँले त, मान्छेको त्यो मेन्टालिटी परिवर्तन गर्ने कति गाह्रो।
म त हरेक कुरामा सहन्छु क्या, म बाटो खाल्टाखुल्टी छ होइन, म चलेछ भने मलाई त्यो खलासी, त्यो अब त्यो हाम्रो सहचालक भनौँ खलासी भन्छन् होइन, खलासी कन्डक्टर भन्ने अर्कै हुँदो रहेछ क्या।
अह अह अँ ओहो हो अँ
फेरि यहाँ चालक र परिचालक भन्ने कुरा आउँछ कमेन्टमा, खलासी नभन्नु, तर खलासीलाई के भन्ने त, सहचालक त भन्दैन, परिचालक त भन्दैन होइन।
अह अह ओ राइट अह।
परिचालक भनेको त चालकको दोस्रोलाई परिचालक भन्छ होइन।
त्यस्तै सभ्य अर्को उपनाम दिनु पर्यो त्यो नभन्नको लागि।
अर्को उपनाम खलासीको ठाउँमा के भन्ने त भन्दा अब त्यहाँ चाहिँ अब अहिले भाषा अलिक बुझिँदैन होइन, त्यो भएर मैले त्यो नै भने, नराम्रो गाली चाहिँ नगर्नु होला।
अँ ओके प्लिज।
अनि अब उहाँले उसले शुद्ध मलाई के भन्छ भने गाडी जोगाउनु है दिदी पत्ता भाँचिन्छ भनेर भन्छ।
ओ त्योभन्दा त त्यो प्यासेन्जरहरूलाई पनि फेरि दिमागमा हिट गरिसक्छ।
ल छोरा मान्छे हो नि त ऊ होइन, त्यो विभेद के होइन।
अँ हो हो।
अब दिदी अलिक बिस्तारै चलाउनु है पत्ता भाँचिन्छ भने त्यही ठाउँमा अर्को गुरुले चलायो भने उसको आवाज निस्किन्न क्या।
त्यही त।
त्यति चाहिँ फरक चाहिँ छ गाडी लाइनमा होइन। अब त्यो गाडी लाइनमा म एकजना छु क्या, कौवाको बिचमा बकुल्ला भने जस्तो होइन,
बकुल्ला पनि पुरै टोटल्ली व्हाइट।
बकुल्ला सेतो बकुल्ला छु। अनि मलाई चाहिँ त्यो एकदमै ठुलो हृदय बनाउनु पर्छ, मैले चाहिँ सहनुपर्छ मैले चाहिँ।
कहिले कहिले त्यसैले गर्दाखेरि गाह्रो पनि हुन्छ होला, कहिले कहिले त्यसैले गर्दा प्राउड पनि हुन्छ होला।
अब यस्तो छ, अब यस्तो सानातिना कुरालाई लियो भने त म अगाडि बढ्नै सक्दिनँ थिएँ पहिल्यै पनि हो।
सकिँदैन।
यी अर्काको बुढासँग बोल्छे, अर्काको बुढासँग हिँड्छे, अर्काको बुढासँग बसेर चिया खाइछे। अब मेरो क्षेत्रमा त्यही अर्काकै बुढा मात्रै हुन्छ नि त, कता आफ्नो बुढा खोज्न जानु त होइन त। के ढोका थुनेर राख्नु पऱ्यो, आफ्नो आफ्नो सबैले आफ्नो आफ्नो बुढालाई ढोका थुनेर राख्नु पऱ्यो।
गाडीमा पनि त्यही व्यवस्था हुनु पर्यो होइन, लक लगाएर राख्ने खालको।
गाडीमा पनि ल यो केटी ड्राइभर आएर अब यहाँ चाहिँ बुढै पठाउनु भएन भन्नु पऱ्यो होइन। अब त्यो खेप्दै आएको हो, त्यो भएर मलाई अहिले चाहिँ त्यो कन्ट्र्याक्टर सन्ट्र्याक्टरले भनेको कुराहरूले पच्दैन। तर अहिले भन्दाखेरि चाहिँ यति चाहिँ रिस्क चाहिँ मोल्नुपर्छ भन्ने कुरामा मात्रै अहिले म
जस प्राउड गर्ने मोमेन्ट चाहिँ धेरै हुन्छ होला, जस्तो तपाईँ एउटा चालक भएर त्यहाँ विभिन्न ठाउँमा पुगिराख्दा वाउ होइन? कतिले नाक खुम्च्याए पनि कतिले चाहिँ अह कस्तो राम्रो है तपाईँ यहाँसम्म, त्यो धेरै फिल गर्नुहुन्छ होला।
मेरो मैले गरेको कामलाई नाक खुम्चाउने त हुनुहुन्न, कमाइ धमाइ गर्नु छैन होइन।
अँ।
घरमा बस्यो, एकअर्काको जुम्रा मार्यो, मेरो बुढा कोसँग बोल्यो, कहाँ हुनुहुन्छ भन्यो, कोसँग छस् भन्यो, आज फोन किन नउठाएको भन्यो, किन मेरो फोन रिसिभ नगरेर इमिडिएटली फोन रिसिभ हुनुपर्छ क्या त्यो श्रीमतीहरूलाई होइन।
अँ, कुरा काट्यो। अँ, अँ। अँ।
अनि त्यस्तोहरूले चाहिँ अलिकति चाहिँ मूल्याङ्कन कम्पेरिटिभ गर्नुहुन्छ।
अँ, उहुँ।
नभए हामी फिल्डमा हिँडेको जो सङ्घर्ष गर्ने महिला दिदीबहिनीहरू हुन्छ उहाँहरूले त बुझ्नु नै हुन्छ भन्ने जस्तो लाग्छ क्या, एकदमै प्राउड लाग्छ।
उहुँ। त्यो प्राउडै लाग्छ होइन?
र हामी यातायात क्षेत्रमा चाहिँ हामीलाई सपोर्ट गर्ने भनेको चाहिँ छोरा मान्छे नै हो क्या, फेरि छोरा मान्छे नै हो।
ओ!
किनभने मेरो पनि छोरा छ होइन, मेरो सबै छोरा मान्छे गलत हुन्छन् भने त मैले पनि छोरै नपाए भइहाल्यो नि त होइन र।
अह, अँ। त्यही, एकदमै, एकदम।
सबैजना एउटै पनि हुँदैनन्, छोरी पनि
उहुँ। ऊ कस्तो स्कुलिङमा हुर्क्यो भन्ने कुरा पनि हुन्छ।
हुर्क्यो भन्ने हो। आफूले म कुन बाटो हिँड्ने, म कुन वेमा हिँड्ने, मैले कुन कुराहरू मैले लिँदा मलाई राम्रो हुन्छ भन्ने कुराले मात्रै हो।
उम्। उहुँ।
अब खुट्टा तान्ने नतान्ने भनेको त हरेक क्षेत्रमा छ।
तर ड्राइभर भन्ने बित्तिकै तपाईँले सुरुमा पनि भन्नुभयो, अहिलेको जतिको मान्छेको चेतनाको स्तर पनि विकास भइसकेको थिएन जुन बेला तपाईँ त्यो फिल्डमा जानुभएको थियो होइन?
एकदमै एकदम थिएन थिएन।
अहिले जस्तो सहज थिएन नि त। त्यो हाम फाल्नुभन्दा अगाडि ल्या भोलि गएर मलाई अलिकति गाह्रो पर्छ कि अथवा यो ड्राइभर भन्ने बित्तिकै मान्छेले नाक खुम्च्याउँछ, यहाँ जाने कि नजाने भन्ने चाहिँ त्यो दुविधा चाहिँ आयो कि नै तपाईँलाई?
त्यो बेलामा दुविधा आएन, मलाई मतलबै छैन, कसैको लागि जिएकै होइन रेबिका, आफ्नो लागि जिएको।
केले गर्दा त्यतैतिर केन्द्रित चाहिँ हुनुभयो? आफ्नो लागि जसरी चाहिँ पैसा चाहिँ कमिनु पर्यो भन्ने किसिमले।
म आफू ह्याप्पिनेस छु भने मलाई त्यो पेसाले मलाई आफूलाई म ह्याप्पी छु कि छैन भन्ने कुरा मैले लिनँ।
अँ।
म अर्काको लागि जियो भने त अर्काको लागि जिएको भएदेखि त म यति बेला यहाँसम्म आउँदा पनि आउँथेन, उति बेला मरिसक्थ्यो क्या रेबिका सुसाइड गरेर, हेर्नु है होइन, सुसाइड गरेर।
हो, राइट।
त्यही भएर हामीले भन्यो नि गदाले जस्तो हामीलाई माट खाल्टो मुनि पुऱ्यो भने नि यस्तो यस्तो जिउ हल्लाएर माटो तल तल गएर फुत्त माथि गएर भाग्छ अरे क्या गदाले खाल्टो खनेर हाल्यो भने नि गदालाई कहिले पुर्न सकिन्न अरे।
ए हो र, यो त मैले आज सुनेको।
माटो माथिबाट हाल्यो अनि उसले चाहिँ जिउ हल्लाएर माटो जति चाहिँ तल राखेर
आइडिया कस्तो रहेछ त होइन?
अनि त्यहाँबाट फुत्त माथि गरेर त्यो मान्छेको हाम्रो रेबिका त्यही हो क्या।
भनेपछि कसैले केही छुनेवालै छैन।
जति समस्या मेरो यहाँ कुममा लाद्न खोज्छन्, जति भनाइहरू सुन्छ त्यसलाई चाहिँ यस्तो यस्तो जिउ हल्लाएर तल तल पैतालामा छेपेर म माथि उठेर हिँडे मान्छे म हेर्नु होइन। त्यो भएर म अर्काको लागि जिएकै होइन क्या।
अह।
अहिले पनि आश्रम छ, मैले भने नि मेरो एउटा स्वार्थ चाहिँ मैले खुसी खोजेको छु बच्चाहरूबाट होइन, उनीहरूलाई पनि पुगेको छ, उनीहरूलाई म खुवाउँछु होइन, मैले कमाएर ल्याएर खुवाउँदा मै खुसी छु नि त होइन, म दुखी छैन नि त।
अह। उहुँ। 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 हो, राइट। मेरो छोराछोरी भन्ने छ।
म काम गरेर आउँछु, थकान आउँदा ढोकामा आउँदा गेट खोल्छन्, मम्मी आउनुभयो भन्छन्, म खुसी छु नि त होइन।
हो, राइट।
म उनीहरूको खुसीको लागि भन्दा नि म मेरो खुसीको लागि चाहिँ मैले आश्रम खोलेको छु भन्छु क्या।
उहुँ। उहुँ। उहुँ।
म मेरो मैले हेर्दा चाहिँ अब अरूहरूले चाहिँ बच्चाहरूलाई आमा बुवाहरूलाई सेवा गर्न पाएको छु भन्नुहुन्छ होला, तर मैले मेरो हिसाबले हेर्दा चाहिँ मैले मेरो परिवार बनाएको हो भन्छु म चाहिँ।
ओके। अँ। उहुँ। उहुँ। अब
मलाई परिवार चाहिएको थियो, मैले खोजेँ क्या।
त्यो माया तपाईँले लिन खोज्नुभयो, दिन खोज्नुभयो, सेयरिङ गर्न खोज्नुभयो भनौँ न होइन?
त्यो हो मैले हो।
जिन्दगीको गाडी चलाउन गाह्रो रहेछ कि लङ रुटको हेभी गाडी चलाउन चाहिँ गाह्रो रहेछ त?
यस्तो छ, लङ रुटको हेभी चलाउने सँगसँगै जिन्दगी चल्ने हो होइन।
उहुँ।
जिन्दगी चलाउन जान्यो भने सजिलो छ, जानेन भने गाह्रो छ।
उहुँ। उहुँ।
जान्यो भने जिन्दगी त्यसै चल्छ होइन, अब जानेन भने जिन्दगी सुसाइडसम्म पुग्छ क्या, जान्छ नि त, ब्रेकअप हुन्छ नि त, बिचमै टुङ्ग्याउनु पऱ्यो नि त, सकिएन भने त के गर्ने त।
अह, अह। उहुँ। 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 भनेपछि दुवै ठाउँमा अक्कल स्किल चाहिँ चाहियो।
एकदमै चाहिन्छ, एकदमै।
ओके। अब अहिलेसम्मको यस्तो ह्याप्पी, यस्तो चियर अप होइन, यो रेबिका हुनमा सबैभन्दा स्ट्रङ पोइन्ट चाहिँ केलाई मान्नुहुन्छ?
मेरो सबैभन्दा स्ट्रङ पोइन्ट चाहिँ मेरो दुःख नै हो।
है?
दुःखले मलाई स्ट्रङ बनायो, एक्लोपनले नै यो स्ट्रङ बनाएको।
दुःखले तपाईँलाई बनायो नि?
सायद मेरो दायाँ बायाँ भइदिएको भए म यति पनि हुन्थिनँ होला जस्तो लाग्छ।
अहँ।
मलाई घरमै त्यही अर्को आमापट्टिको दाजुभाइले पनि माया गरेर राखेको भए म यहाँसम्म पनि आउँथिनँ, टेम्पो चलाउन पर्दैन थियो।
उहुँ। उहुँ।
तिनीहरूलाई पनि धन्यवाद दिन्छु जसले मलाई सडकमा पुऱ्यायो, आज म यहाँ छु होइन, सडकबाट यहाँ छु नि त।
अहँ। अहँ।
अनि त्यही भएर मेरो दुःख नै हो मलाई स्ट्रङ पोइन्ट।
उपलब्धिसँगै मान्छेको तपाईँलाई हेर्ने दृष्टिकोणमा परिवर्तन भएको पाउनु भएको छ?
एकदमै एकदमै
हो? त्यो हुँदो रहेछ है, पैसा धन सम्पत्तिले मान्छेको आफ्नोपन किन्न सकिन्छ भन्ने फिल भयो तपाईँलाई?
एकदमै। यस्तो छ, आफ्नोपन किन्न सकिँदैन, तर जे होस् हेर्ने दृष्टिकोण र आफ्नोपनमा धेरै फरक छ।
उहुँ। ओके।
दृष्टिकोण छुट्टै पाटो हो र आफ्नोपन छुट्टै।
कतिले त देखावटी माया गर्ने, त्यो चाप्लुसी गर्ने त्यस्तो।
त्यो बुझिन्छ, त्यो हामीले बुझिन्छ, आफ्नोपन हो कि देखावटी हो भन्ने कुरा चाहिँ बुझिन्छ।
अँ। उहुँ।
त्यो कारणले गर्दाखेरि धन पैसाले आफ्नोपन किन्न सकिँदैन, तर देखावटी चाहिँ किन्न सकिन्छ।
त्यो चाहिँ पाउनुभयो धेरै नै।
एकदमै फरक छ।
कहिले कहिले त्यस्तो व्यक्तिहरू देख्दाखेरि तपाईँ आफैलाई अचम्म पनि लाग्छ होला होइन, पहिलाको व्यवहार र पछिको व्यवहार।
अहिलेको धेरै धेरै त्यो मैले 20औं वर्षपछि पाएको ऊ पनि हो।
त्यसलाई कसरी लिनुहुन्छ तपाईँ?
हिजो रेबिका केही थिएन, यसलाई केही यो त कहाँ मरिजान्छ, यो टेम्पो चलाउँछ भन्ने मान्छेहरू आज म यहाँ आइपुगेँ, उनीहरू टेम्पो चलाउने पुगेका छन्। त्यो चर्खा हो।
ओके।
त्यही भएर म भन्छु जीवन चाहिँ एउटा चक्र हो।
अह।
त्यही भएर कसैले कसैलाई चाहिँ आज सडकमा छ भनेर उसलाई चाहिँ हेला नगर्नु, उसको सडकको व्यवहार नगर्नु, ऊ भोलि चाहिँ उसकै शरणमा हामी पनि पर्न सकिन्छ क्या।
राइट।
त्यो पर्न दिन नआउला भन्न सकिँदैन।
सकिँदैन।
हिजो मलाई सडकमा पुऱ्याएका थिए, आज मेरो शरणमा आउनेहरू पनि छन् नि त। हिजो मलाई नपढ अनपढ भनेका थिए, आज मेरो 2 अक्षरको त्यो रेबिका लेख्न आउँदैन मलाई होइन, रेबिकाको सिग्नेचर चाहिने मान्छेहरू पनि पेपर लिएर नै आउनु भएको छ नि त।
ओ वाउ! अह।
त्यो एउटा मेरो उपलब्धि, मैले घमण्ड गरेको होइन कि, तर सफलताको कुराहरू गर्दाखेरि चाहिँ त्यो च्यालेन्जहरू धेरै छ, एकदमै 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 गाह्रो छ।
ओहो। त्यहाँसम्म पुग्नलाई मोलेका च्यालेन्जहरू, दुःखहरू यत्तिकै त तपाईँ त्यहाँ पुग्नु भएको छैन नि त। ओके, भनेपछि छोरी मान्छे र छोरा मान्छे, मान्छेले समानताको कुरा गर्छन्, तर कुन बेलामा भन्दाखेरि चाहिँ महिला पुरुष बराबर कुन बेलामा, जब पाउने कुरामा होइन, अधिकार लिने कुरामा, अनि जब च्यालेन्ज बोल्ने कुरामा चाहिँ ए हामी त छोरी मान्छे हो नि, हामीले त अलिक गर्न सक्दैनौँ, त्यो टाइपले अलिकति एक्सक्युज दिइराखेको पनि पाउँछौँ होइन। यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँ?
अब यस्तो छ, आरक्षण महिलालाई चाहिँदैन, मलाई चाहिँदैन भन्छु।
उहुँ, उहुँ, उहुँ,
म कम्पिटिसनमा जाने मान्छे होइन, म आफूले क्षमताले भ्याएको ठाउँमा चाहिँ म महिला पुरुष म महिला हो भन्दिनँ कहीँ पनि।
उहुँ।
तर के छ भन्दा हामी कोही पनि त्यस्तो नभनौँ भन्छु। म एउटा महिलाले गर्दा अरूलाई असर पर्छ भने जस्तै, अहिले एउटाले गल्ती गर्यो भने देशलाई नै असर पर्छ भने जस्तै, महिला भयो भन्दैमा चाहिँ म महिला हो मलाई छुट चाहिन्छ भनेर कसैले पनि नभन्नुहोस्।
ओहो, ओहो।
अधिकारका कुरामा बराबरी खोज्ने, दिने कुरामा चाहिँ म महिला हो भन्ने कुरा चाहिँ कसैले पनि नगर्नुहोस् भने मैले, किनभने मैले गरिनँ।
उहुँ,
एउटा कुरा के गरेँ भन्दा डिभोर्स गर्ने कुराहरूमा, सम्पत्ति लिने कुरामा मैले सम्पत्ति नलिकन डिभोर्स गरे हो।
उहुँ, उहुँ,
म यति अन्यायमा यति अत्याचारमा परेको थिएँ, मैले त्यो सम्पत्ति खुर्लुपै खान सक्थेँ क्या मैले होइन, तर पनि मैले माइतीको पनि खान सक्थेँ, मैले घरको पनि खान सक्थेँ कि, त्यति क्षमता थियो क्या मसँग, त्यो अधिकार पनि थियो मसँग।
उहुँ, उहुँ, उहुँ,
तर मैले त्यो अधिकार कतिपय ठाउँमा सबैजना देश जित्न सकिन्छ अरे परिवारसँग हारिन्छ अरे भने जस्तै होइन, हामी कतिपय ठाउँहरूमा चाहिँ त्यो पनि हुनुपर्छ।
उम्, उहुँ।
अनि हामी चाहिँ पुरुषहरू कसरी हार्छन् नि, सबै दिएर फेरि उठ्न खोज्ने हिम्मत हुन्छ क्या उनीहरूमा होइन, पुरुषहरूले सकेसम्म चाहिँ खोज्दैन क्या, त्यो मैले देखेको छु।
हार्नुपर्ने अवस्था। हो, हो, हो। ओके। उम्, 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 उहुँ।
अनि हामी महिलाहरू पनि पुरुष महिला बराबर हो भने त्यो हिम्मत चाहिँ हामीले जुटाउनुपर्छ, राख्नुपर्छ।
राख्नुपर्छ। त्यो नै एउटा जिन्दगी जिउने कडी पनि हो।
त्यो प्लेटफर्म छ एकदम, त्यो प्लेटफर्म महिलाहरूले आफ्नो प्लेटफर्म आफैले जोगाउनुपर्छ।
अँ, उहुँ।
हरेक ठाउँमा म महिला हो, म छोरी मान्छे हो भन्ने खालको चाहिँ बन्न हुँदैन भन्छु।
बिचराको पात्र बनिनु भएन। राइट।
मलाई कसैले बिचरा भनेकै मन पर्दैन, मलाई
त्यति भएपछि मान्छेले जस्तो सुकै अवस्थामा पनि गरेर खान्छ।
गरेर खान्छ। मैले गरेर खाएँ त, मैले छोरा पाएँ, छोराको जिन्दगी सवारेँ, 17 वर्षको छोरा गुमाएपछि मैले बल्ल दोस्रो विवाह म हगेहत बिहा गर्छु नि, मलाई के भएर मलाई दोस्रो बिहा गर्न मलाई कसैले रोक्छ त?
अह, हो त। अँ, त
चाह्यो भने अहिले छोडेर अर्को नि बिहा गर्छु नि म, के भएर होइन र?
होइन, त्यो तपाईँको पर्सनल चोइसको कुरा भयो। मजाले, मजाले। उहुँ,
मलाई चित्त बुझेन भने अहिले बुढा छोडेर नि म अर्को बिहा गर्न पनि सक्छु होइन।
रिसाउनु होला फेरि सुनेर।
मेरो श्रीमानकै अगाडि के, म मेरो श्रीमानकै अगाडि चित्त बुझेन भने ल है बाई बाई, म कुनै सम्पत्ति मुद्दा हाल्दिनँ, चित्त बुझेन भने भन्नुहोस् है भन्छु म।
अँ, अँ। उहुँ, उहुँ, ओके।
किनभने मेरो स्वभाव यही छ।
हो, हो।
किनभने पहिलो समय पो मैले घर परिवारको सल्लाह सुझावमा बिहे गरेँ, दोस्रो घर त मैले आफूले चुज गरेर बिहे गरेँ हो नि त।
उहुँ। हो, राइट, राइट।
त्यो भएर मैले आफ्नो विचार व्यक्त गरेको छु के चित्त बुझ्दैन, रेबिकाले गरेका कामहरू मन परेन, रेबिकाले बोलेका कुराहरू मन परेन भने मुद्दा मामिला गर्नु आवश्यक छैन, लडाइँ झगडा गर्नु आवश्यक छैन, सल्लाहले डिभोर्स पेपरमा साइन गर्ने अलग बस्ने भन्छु कि म
उहुँ, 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 उहुँ। त्यो हिम्मत आउनुको पछाडि पनि आफ्नो मेहनतको फल पनि हो नि त, होइन त?
एकदमै। म किनभने आफूमा क्यापेबल छु, म सकिनँ भने जान्छु आश्रम, के भएर सरकारले बनाएको आश्रम छ त यत्रो यत्रो होइन त, छ त।
उहुँ, अँ,
हामीलाई आश्रम जान कुनै नराम्रो सोच्नु हुँदैन के, हामी सबैजना त्यो दुःख सुख बाँटौँला, बसौँला, त्यहीँ मरौँला, उनीहरू पनि आफन्ती नै हो सोच्यो भने।
हो, हो, हो। उहुँ, उहुँ,
खोइ त आफ्नो रगतको नाता आफ्नो हुँदो रहेछ त, हुँदैन नि त।
उहुँ।
जसले हाम्रो दुःखमा, जसले हामीलाई दुःखमा साथ दिन्छ, जसले हामीलाई दुःखमा प्रेरणा दिन्छ, त्यो नै आफ्नो हो भन्छु म।
जुन त तपाईँले महसुस गर्नुभयो। ओके, हुन्छ। अब हामी आजको बसाइको अन्तिम अन्तिममा छौँ। तपाईँको सम्पूर्ण शुभचिन्तक दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त यो गुड टक टिभीमा मलाई यो मौका दिनुभएको लागि एकदमै हाम्रो गङ्गा बहिनी टिम, होल टिमलाई चाहिँ एकदम धेरै धन्यवाद।
उहुँ।
र हाम्रो ड्राइभिङ पेसा म सबैभन्दा पहिला त के भन्छु भन्दा कसैलाई चाहिँ आश्रममा जान मन लाग्यो, मलाई नि केही सेवा गर्न मन लाग्यो भने चाहिँ विवेक स्वच्छ सेवा केन्द्र बाल आश्रमलाई सम्झिदिनु होला र यो दुखी आमालाई सम्झिदिनु होला, किनभने कोही आउँदा चाहिँ म आफै पनि ह्याप्पिनेस हुन्छु।
आहा। उहुँ, उम्।
र अर्को कुरा चाहिँ मेरो ड्राइभिङ पेसालाई चाहिँ सम्मानित मानिदिनु होला र सम्मानित बनाइदिनु होला। यो ड्राइभर हो भनेर कसैले पनि नराम्रो दृष्टिकोणले चाहिँ नहेरिदिनु होला भनेर भन्न चाहन्छु।
कमाइ पनि राम्रै कमाउन सकिन्छ है, यो पनि बिर्सिनु भएन।
कमाइ पनि राम्रो कमाइ सकिन्छ। एसएलसीमा फेल भएर मात्रै ड्राइभिङ क्षेत्रमा होइन कि ब्याचलर पढेर पनि ड्राइभिङ गर्दा चाहिँ नराम्रो चाहिँ हुँदैन।
आखिरी चाहिने त क्यासै हो।
तर जे होस् शिक्षासँग छ भने तपाईँहरू काम गर्नुहोस्। अन्तिममा ड्राइभिङ पेसा पनि एउटा पेसा मध्येमा पेसा हो है। मैले ड्राइभिङ गर्दा पनि नराम्रो हुँदैन भनेर चाहिँ नसोच्नु होला, किनभने युएनमा, इसी मोडमा, अमेरिकन एम्बेसीमा गर्नुभयो भने एउटा हाकिमले भन्दा बढी तलब ड्राइभरले खान्छ है, यो पनि भन्न चाहन्छु म होइन।
हो, एकदमै।
तपाईँहरूले बाहिर ड्राइभ सरकारी जागिर खानुभयो भने त्यहाँनिर कति हुन्छ तलब होइन, त्यसको डबल त्रिपल चौरल हुन्छ त्यो अमेरिकन एम्बेसीतिर।
हो।
त्यही भएर ड्राइभिङ पेसा चाहिँ एकदम सम्मानित पेसा हो। ड्राइभर पेसालाई चाहिँ एउटा इज्जतिलो बनाइदिनु होला, राम्रो मानिदिनु होला। यो ड्राइभर हो भनेर छोरी दिन्न चाहिँ नभन्नु होला, छोरा बुहारी बनाउँदिन पनि नभन्नु होला भन्न चाहन्छु।
हुन्छ, हस्, thank you so much. हजुरको अमूल्य समय र संवादको लागि धेरै धेरै धन्यवाद।
एकदम धन्यवाद। हस्।